फेरि आजको दिनको हाम्रो यो एल दरबार अन्तर्गत सेयर, अर्थ र राजनीतिक समाचार हामी सुरु गर्दैछौँ। राजु सर पनि आइसक्नु भएको छ। म पञ्चाङ्ग र अगाडिका हाम्रा चाडपर्व, दिवस, केही जन्म जयन्तीहरू छन् भने पढेर यहाँलाई सुनाउने छु। आज मिति 2081 साल साउनको 6 गते आइतबार, तदनुसार जुलाई 21 2024। आज असार शुक्ल पूर्णिमा, गुरु पूर्णिमा व्रत र व्यास जयन्ती भन्ने परेको रहेछ। आज बिहान सूर्योदय 5 बजेर 21 मिनट 14 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 6 बजेर 59 मिनट 7 सेकेन्डमा हुनेछ। आजको दिन 13 घन्टा 37 मिनटको रहनेछ। आज उत्तराषाढा नक्षत्र परेको छ, करण बप परेको छ भने योग बीज कुम्भ परेको छ। चन्द्रमा आज 7 बजेर 18 मिनट 15 सेकेन्डमा उदाउनेछन् भने चन्द्र अस्त 4 बजेर 45 मिनट 59 सेकेन्डमा अस्त हुनेछन्। चन्द्रमा आज धनु राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 10 बजेर 27 मिनट 56 सेकेन्डदेखि 12 बजेर 10 मिनट 10 सेकेन्डसम्म रहेको छ भने कालबार बेलाको समय 12 बजेर 10 मिनट 10 सेकेन्डदेखि 13 बजेर 52 मिनट 24 सेकेन्डसम्म रहेको छ। आज गुरु पूर्णिमा व्रत, व्यास जयन्ती। अङ्ग्रेजी शब्दकोशमा गुरु शब्द गुरु पूर्णिमाको पर्वले विद्यार्थी र शिक्षकबीचको पवित्र सम्बन्धलाई सम्मान गर्दछ। संस्कृत शब्द गुरु जुन अहिले आएर अङ्ग्रेजी शब्दकोशको पनि भाग बनेको छ। यसको अर्थ हाम्रो जीवनबाट अशिक्षा र अज्ञानताको अन्धकार हटाउने व्यक्ति हो भन्ने व्याख्या गरिएको छ। A Hindu or Sikh religion teachers a leader, informer, a person who is an expert on a particular subject or who is very good at doing something. कुनै पनि विषयमा पूर्ण ज्ञान भएको मानिसलाई गुरु भनिएको छ। यी त विदेशी शब्दकोशका सतही कुरा भए। आज गुरु शब्दको व्याख्या हाम्रो आफ्नै संस्कृत श्लोकबाट गरौँ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, ओम शान्ति शान्ति शान्ति। अर्थात् हे भगवान, मलाई सदैव सत्यतालाई आत्मसात गर्न देऊ, मलाई अज्ञानताको अँध्यारोमा नराख, सदैव ज्ञान र चेतनाको उज्यालो देऊ, त्यसतर्फको मार्ग देखाऊ र मलाई यस्तो ज्ञान देऊ कि म यो भौतिक संसार र मृत्युको भयभन्दा पर ज्ञानको उज्यालोमा अमर रहन सकौँ। यो संसारमा शान्ति होस्, आदि दैविक शान्ति होस्, आदि भौतिक शान्ति होस्, आध्यात्मिक शान्ति होस्। उपनिषदबाट साभार गरिएको उपरोक्त मन्त्रको अर्थले ज्ञानरूपी उज्यालो र त्यसको महत्त्वलाई चित्रण गर्दछ। गुरुले दिने ज्ञान र त्यसको मानव जीवनसँग गाँसिएको सम्बन्ध एकदमै गहिरो रहिआएको छ। चाहे हामी जुनसुकै धर्म या सम्प्रदायको भए पनि ज्ञान र सिप ग्रहण गर्नका लागि गुरु र गुरुत्वको मलाई यहाँ विज्ञापनले डिस्टर्ब गरो। यो विज्ञापन आजकल साह्रै धेरै आउँछ। हामी जुनसुकै धर्म या सम्प्रदायको भए पनि ज्ञान र सिप ग्रहण गर्नका लागि गुरु र गुरुत्वको ठुलो महत्त्व छ। संसारमा सायद ज्ञान मात्र यस्तो कुरा हो जसलाई जति बाँड्यो उति बढ्दै जान्छ। आषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गरी मनाउने गरिन्छ। यस दिन गुरुका रूपमा ज्ञानको पूजा गर्ने गरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यस दिन देशभरि गुरु पूर्णिमा मनाउने गरिएको छ। सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई आफ्नो धर्म तथा पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने, गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनका रूपमा लिने गर्दछन्। चाहे मुस्लिमहरूको मदरसामा तपाईँलाई पढाइएका मोल्ची साहब हुन् या चर्चमा ज्ञान र सल्लाह दिने पादरी या साना साना हातमा कलम राखेर क खरा पढाउने सिकाउने शिक्षक शिक्षिकाहरू किन नहुन्, उनीहरूले सिकाएका र दिएका ज्ञानले नै हामीले जीवनको प्रारम्भिक विवेक र चेतना प्राप्त गरेको हो। असल गुरुको प्राप्ति या छनौट अधिकांश समयमा समस्या र दुविधाहरूको निरोध हो भनेर भनिन्छ। तथापि अहिलेको युगमा असल गुरु र असल शिष्य दुवैको पहिचान गाह्रो छ। विज्ञान प्रविधिको अहिलेको युगमा पक्कै पनि हामीले ज्ञान प्राप्तिकै लागि एकलव्यले जस्तो द्रोणाचार्यको प्रतिमूर्ति बनाएर त्यसैलाई गुरु थापेर सिक्न पर्ने जरुरत छैन। न त गुरु दक्षिणाका रूपमा औँला नै काटेर दिनुपर्ने बलिदानी नै विश्व स्तरका शिक्षाका लागि संस्थागत रूपमा स्थापना भएका विद्यालय, विश्वविद्यालय, शिक्षण पेसा अनि सञ्चारका माध्यमहरूले पनि हामीलाई गुरु रूपी शिक्षा दिइरहेका छन्। औषधिको तथ्य र असरदेखि चन्द्रमानका तालिकासम्म गुगल अनि युट्युब लगायत इन्टरनेटबाट सिक्ने, त्यहीँका स्रोतबाट अध्ययन गर्ने अहिलेका पुस्ताहरूलाई गुरु पूर्णिमाले केही फरक अनुभव दिन सक्दछ। संसार जहाँ नै पुगे पनि गुरुतत्वले स्वरूप परिवर्तन गरेको हो। शिक्षा आकाशबाट बर्सिँदैन, न त आकाशवाणी नै हुन्छ। शिक्षाका स्रोत हस्तान्तरणकर्ताहरू सबैजना गुरु हुन्, गुरुत्वहरू हुन्।
यो अलि लामै छ, गुरुको कुरो छोड्न पनि मिलेन। संसार जत्तिकै आधुनिक र ज्ञानहरू जत्तिकै सहज र व्यावसायिक रूपमा उपलब्ध भए पनि संसारका गुरुत्वहरूको दियो अझै बलिरहेको छ, बलिरहनेछ। गुरुतत्वको यही महत्त्वलाई आत्मसात गरेर हुन सक्छ। सनातन संस्कारमा वर्ष पछिको वर्ष र युग पछिका युगहरूमा पनि गुरुलाई अझ आदर र श्रद्धाका साथ हेर्ने गरिन्छ। आउँदा पुस्ताहरूमा पनि गुरु ज्ञान र गुरुत्वको महत्त्व गुरु पूर्णिमामा दर्शाइने कार्य जारी रहनेछ। अज्ञानता र अचेतनाको अँध्यारोबाट ज्ञान र चेतनाको उज्यालोमा ल्याउने सही मार्ग प्रदर्शन गर्ने समस्त गुरुहरूलाई आजको दिन कोटी कोटी नमन गरिन्छ। गुरु मार्फत प्राप्त गरेको ज्ञान र विवेकले आफ्नो जीवनमा पारेको प्रभावप्रति आभार व्यक्त गर्दै ज्ञानको पक्षमा सधैँ अगाडि बढ्दै जाने प्रतिज्ञा र गुरुप्रति आभार व्यक्त गर्ने दिन हो गुरु पूर्णिमा। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् अनि गुरु भनेकै शङ्कर हुन्। गुरु नै साक्षात् परम ब्रह्मा। यस्ता गुरुलाई म नमस्कार गर्दछु। जिन्दगीले हरेक मोडमा हामीलाई केही न केही सिकाएरै जान्छ, तसर्थ हरेक पाठलाई आत्मसात गर्न सके गुरु पूर्णिमाको र गुरुत्वको सही उपयोग हुनेछ। आफूलाई पढाउने सर, मिस, दाई, दिदी लगायत सबैलाई एक फेर नमन गरौँ, सम्झना गरौँ। असल गुरु र असल शिष्य दुवै बन्न सक्नुहोला। गुरु पूर्णिमाको शुभकामना। आज व्यास जयन्ती परेको छ। व्यास भनेका एक महान व्यक्ति थिए। अष्ट चिरञ्जीवीका एक चिरञ्जीवी गुरु व्यास। गुरु पूर्णिमा गुरु व्यासको पनि जन्मदिन पर्दछ। आज थोरै यी अष्ट चिरञ्जीवीका एक चिरञ्जीवी अमर अनि गुरुका गुरु व्यासका विषयमा कुरा गरौँ। गुरु व्यास महाभारतका रचयिता मात्र नभई महाभारतका एक जीवन्त पात्र पनि हुन्। महाभारतका भीष्म र व्यास नाताले सौतेनी दाजुभाइ हुन्। राजा शन्तनुले सत्यवतीलाई विवाह गर्दछन्। सत्यवतीका पिता माझी हुन्छन्। राजाले ससुरालाई सत्यवतीका तर्फबाट भएका सन्तानलाई सिंहासनमा बसाउने बाचा गर्दछन्। यसअघि नै शन्तनुले पुत्र भीष्मलाई राजकुमार घोषणा गरेर उत्तराधिकारी ठहर गरिसकेका हुन्छन्। पछि भीष्मले आफ्नो पिताको बाचा थाहा पाएर पितालाई वचनमा अडिग रहनका लागि आफू स्वयंले राजकुमारबाट हटेर सिंहासनमा कुनै दाबी नगर्ने घोषणा गरेका छन्। गुरु व्यास सत्यवतीको विवाह अघिका पुत्र हुन्। यिनका पिता पराशर हुन्। पराशर र सत्यवतीको आध्यात्मिक समागमले व्यासको जन्म भएको हो। आफ्नी जन्म माताको खोजीका क्रममा व्यास हस्तिनापुर दरबारसम्म पुग्दछन्। तिनै व्यासले महाभारतका सकल घटनाक्रमलाई लेखेका हुन् र कथेका हुन्। सबै वेद, श्रीमद् भागवत अनि 18 पुराणका सर्जक व्यासले दत्तात्रेयलाई पनि सिकाइएको कुरा उल्लेख छ। व्यास गुरुका पनि गुरु हुन्। आजको दिन यो पूर्णिमा यिनको जन्म अनि यिनले वेदका ज्ञानलाई बाँडेर वेदका प्रकारहरू र नाम छुट्याएको पवित्र दिनका रूपमा सम्झना गरिन्छ। हरेकको मनमा हरि हरि रहुन्, हरेकको मनले व्यास पढोस् भन्दै आजको यो पञ्चाङ्ग र गुरु पूर्णिमा र व्यास जयन्तीको यहाँहरू सबैलाई शुभकामना। मेरा पनि मलाई कखरा सिकाउने, मलाई आइपिओ भर्न सिकाउने, मलाई सेकेन्डरी मार्केटमा टुप्पो टुप्पोमा पनि किन्न सिकाउने सबै किसिमका गुरुहरूलाई म विशेष सम्झन चाहन्छु भन्दै अब म।
विप्लवजीको सायद इन्टरनेटको समस्याले गर्दाखेरि आउट हुनुभएको देखिएको छ। हामी एकैछिन कुर्छौँ। सायद इन्टरनेटको समस्याले गर्दा विप्लवजी आउट हुनुभयो जस्तो मैले महसुस गरेको छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि हामी राशिफल सुन्न सक्छौँ। आजको दिन गुरु पूर्णिमा परेको रहेछ। गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण गुरुवर्गहरूमा हामीलाई सिकाउने र जिन्दगी देखाउने सम्पूर्ण गुरुहरूमा गुरु पूर्णिमाको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दै लागौँ आजको शेयर अर्थ र राजनीतिक समाचारतर्फ। आजको पहिलो खबरतिर लागौँ। पहिलो खबर आजको अनलाइन खबरबाट छ। प्रधानमन्त्री ओलीले आज विश्वासको मत लिँदै भन्ने शीर्षकको। प्रधानमन्त्री केपी शर्मा ओलीले आज विश्वासको मत लिँदैछन्। यसका लागि प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। दुई या दुईभन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत दिनुपर्ने संवैधानिक प्रावधान छ। प्रधानमन्त्री ओली नेपाली काङ्ग्रेसको सहितको समर्थनमा 30 असारमा प्रधानमन्त्री नियुक्त भएका थिए। 275 संसदीय प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न कम्तीमा 138 मत चाहिन्छ। ओलीसँग 2/3 बहुमत देखिएको छ। काङ्ग्रेस 88, एमाले 79, जसपा 7, लोसपा 4 सरकारमा सहभागी छन् भने जनमत, नागरिक उन्मुक्ति लगायतका दलले पनि समर्थन गर्ने बताइसकेका छन्। उनको विपक्षमा माओवादी केन्द्र, एकीकृत समाजवादी, रासोपा र राप्रपा लगायतका दलहरू छन् भनेर अनलाइन खबरमा यो कुरा भनिएको छ। 800 नेपाली विद्यार्थीले बङ्गलादेश छाडे, समस्यामा परेकाले अनलाइन आवेदन दिन सक्ने भन्ने अनलाइन खबरकै अर्को खबर छ। आन्दोलनको चपेटामा परेको बङ्गलादेशबाट शनिबारसम्म करिब 800 नेपाली विद्यार्थी नेपाल प्रस्थान गरिसकेका छन्। हवाई तथा भूमार्ग भएर ती विद्यार्थीहरूले बङ्गलादेश छाडेको परराष्ट्र मन्त्रालयले जनाएको छ। तीमध्ये अधिकांश विद्यार्थीहरूलाई राजधानी ढाकासम्म ल्याएर नेपाल पठाउन वा सम्बन्धित सीमामा पठाउन ढाकास्थित नेपाली दूतावासले समन्वय गरेको पनि परराष्ट्र मन्त्रालयले शनिबार साँझ बताइसकेको छ। नेपाली दूतावास बङ्गलादेश स्थित विश्वविद्यालयहरूमा सम्बन्धित निकायहरू तथा कानुन कार्यान्वयन गर्ने एजेन्सीहरूसँग समन्वय गरिरहेको छ। नेपाल सरकार बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीको सुरक्षाको प्रत्याभूति दिलाउन प्रतिबद्ध छ, मन्त्रालयले भनेको छ। यसैबीच परराष्ट्र मन्त्रालयले समस्याहरूमा रहेका नेपाली विद्यार्थी र उनीहरूका अभिभावकले अनलाइन आवेदन दिन सक्ने प्रणाली सुरु गरिसकेको छ। समस्यामा परेका नेपाली विद्यार्थी तथा अभिभावक स्वयं आफन्तहरूले समेत आवश्यक जानकारी, सहयोग र सहजीकरणका लागि मन्त्रालयले स्थापना गरेको लिङ्कमा गएर अनलाइन निवेदन दिन मन्त्रालयले अनुरोध गरेको छ भनिएको छ। www.legal.nepalconsular.gov.np/passportमा गएर फर्म भर्न सकिन्छ भनिएको छ। भने परराष्ट्र मन्त्रालयको फोन नम्बर 97798511 66987 भनिएको छ। इमेल चाहिँ mahesh.mofa@gmail.com भनेर यो विभिन्न लिङ्कहरू प्रोभाइड गरिएको छ। भने बङ्गलादेशकै नम्बर चाहियो भने 8801 880 69 10 13 भनिएको छ भने 8801 74 54 07 958 भनेर पनि यी नम्बरहरू भनिएको छ। यदि कोही छन् भने, आफन्तहरू हुनुहुन्छ भने कृपया यो अनलाइन खबरको लिङ्क छ दिइएको अनलाइन खबरको यो समाचार 800 नेपाली विद्यार्थीले बङ्गलादेश छाडे, समस्यामा परेकाले अनलाइन आवेदन दिन सक्ने भनेर
राजु सर, म बोलेको बिचमा सुनिएको थिएन कि क्या हो?
भनिएको छ। धन्यवाद विप्लवजी, यहाँको राशिफल सुनिएन। अघि यहाँको गुरु पूर्णिमाको अवसरमा भनेको कुरा चाहिँ सुनियो, त्यसपछि यहाँ आउट हुनुभयो। म समाचार पढेर दुईटा समाचार भ्याइसकेँ। के छ बिचमा सुरु गर्ने हो भने राशिफल सेक्सन सुरु गरौँ।
ए राशिफलदेखि नै छैन म।
सुरुबाट राशिफल सुरु गरौँ विप्लवजी।
होइन, के भएछ मेरो त, म त पढाइ थिएँ त यहाँ त। अनि अहिले पनि सुनिएको छैन राजु सर?
अहिले सुनिरहेछ, अहिले सुनिरहेछ।
ए ल लु, मैले राशिफल पढ्छु। त्यसो मौसम सम्बन्धित पनि पढेको थिएँ मैले, के आयो के आयो सुनिएन, के कारणले यस्तो भयो मलाई थाहा भएन। लु अब अघि पढेको कुराहरू यहाँले सुन्न पाउनु भएन छ, म त्यसको लागि क्षमा प्रार्थी छु। म फेरि राशिफल पढेर आजको राशिफल अन्त्य गर्ने प्रयास गर्नेछु। के टेक्निकल के समस्या आएर मैले पढेको सुनिएन या म्युट भयो मलाई थाहा भएन। राशिफल म सुरु गर्दछु मेष राशिबाट। पेसाप्रति प्रतिबद्ध हुने व्यक्तित्व बनिनेछ। पेसागत जीवनमा स्थिरता प्राप्त हुनेछ। समाजबाट पनि कदर र उन्नति हुनेछ। साझेदारीमा गरिएका काममा पनि द्वन्द्व चर्किन जानेछ। सेयर कारोबारबाट भने हल्का फाइदा मिल्नेछ। त्यस्तै वृष राशितर्फ जान चाहन्छु। प्रतिस्पर्धात्मक स्वभावमा कमी आउनेछ। पेसागत जीवनमा प्रतिस्पर्धीहरू वा विरोधीहरूले पेल्ने भएकाले सतर्क रहनुहोला।
बौद्धिक स्तरमा वृद्धि हुनेछ। शेयर क्षेत्र औसत प्रकारको हुँदा हुँदै पनि हल्का सकारात्मक नतिजा दिने खालको हुनेछ। मिथुन राशि, धन सम्पत्तिको विषयमा मुद्दा मामिला तथा अड्डा अदालत धाउनु पर्ने समय सक्रिय रहेको छ। पारिवारिक जीवनमा द्वन्द्व देखा पर्ने भएकाले संयमित रहनुहोला। शेयर बजार भने जोखिमपूर्ण रहेको छ। कर्कट राशि, प्रेम तथा रोमान्समा सफलता मिल्नेछ। दाम्पत्य जीवनमा जीवन साथीको प्यार र प्रेमले जीवन मग्न हुने देखिन्छ। दृढ खालको व्यक्तित्व बनिनेछ। रिस नियन्त्रण भने गर्नुहोला। शेयर क्षेत्र भने अनुकूल रहनेछ। सिंह राशि, भाग्य बलियो रहेको छ, तर पेसागत जीवनमा भने अवरोधहरू देखिन जानेछन्। अध्ययन अध्यापनमा त्यति मन जाने छैन। शेयर क्षेत्रमा धेरै जोखिम रहेको छ। सोच विचार गरेर मात्र लगानी गर्नुहोला। कन्या राशि, शारीरिक थकान र शरीर कमजोर हुन जानेछ। कमजोर मनोबल हुन पुग्नेछ। साझेदारीमा गरिएका काममा विवाद र द्वन्द्व देखिनेछ। शेयर बजार भने अनुकूल बन्ने छैन। तुला राशि, आफ्नो कर्म र पेसा व्यवसायका प्रतिफलहरू परिवारप्रति समर्पित गर्ने स्वभावमा भारी वृद्धि हुनेछ। यसले पारिवारिक जीवनमा खुसियाली ल्याउनेछ। बोलीमा नरमपना देखा पर्नेछ। शेयर बजार भने औसत अवस्थामा रहेको छ। वृश्चिक राशि, मनमा उदासीनताको मात्रा वात्तै बढ्न जानेछ। जीवनमा भए गरेका सकारात्मक पक्षतिर भन्दा नकारात्मक विषयमा बढी मन जानेछ। बोलीमा कडापन आउँदा पारिवारिक जीवनमा द्वन्द्व देखा पर्ला। शेयर क्षेत्र भने सकारात्मक रहनेछ। धनु राशि, मेहनत र पराक्रमी भाव मनमा निरन्तर आउनेछ। भाग्यको साथ नभएकाले आँटेका कामहरू पुरा हुने छैन, तर आम्दानी सोचे जस्तो नहुँदा मनोबलमा कमी हुन जानेछ। शेयर क्षेत्र भने अनुकूल रहनेछ। मकर राशि, पारिवारिक जीवन सामान्यतया सकारात्मक देखिए तापनि बोलीमा हुने कडापनका कारण परिवारमा सदस्यहरूसँग सामान्य भनाभन हुन पुग्नेछ। मनमा धेरै दुविधा आउनेछ। धैर्य भएर अगाडि बढ्नुपर्ने समय आएको छ। शेयर बजार भने औसत रहेको छ। कुम्भ राशि, समय धैर्य हुनुपर्ने खालको देखिएको छ। मनमा सकारात्मक भन्दा नकारात्मक विचारले थिच्ने हुँदा जीवन र जगतलाई सकारात्मक दृष्टिकोणबाट हेर्ने प्रयास गर्नुहोला। शेयर क्षेत्रले भने फाइदा दिनेछ। मीन राशि, आम्दानीमा केही वृद्धि हुनेछ। जीवनसाथीको सल्लाहमा काम गरेमा बढी फाइदा मिल्ने समय छ। दृढ खालको व्यक्तित्व हुँदा हुँदै पनि रिस भने उच्च हुन पुग्ने हुँदा यस विषयमा विचार गर्नुहोला। शेयर क्षेत्र भने शुभ दिशामा जानेछ भन्दै मैले राशिफल सेक्सनलाई पनि यहीँ अन्त्य गर्दछु। बाँकी राजु सरबाट।
राशिफलपछि अघि हामीले राशिफलभन्दा अगाडि दुईवटा समाचार पढेका थियौँ। एउटा ओलीले विश्वासको मत लिने र बङ्गलादेशको हिंसा सम्बन्धी। भने अनलाइन खबरको बाँकी रहेको समाचार सुरु गर्छु। काङ्ग्रेस एमाले सहमति भोलि जस्ताको तस्तै बाहिर आउँछ भनेर हिजो विष्णु रिमालले भन्नुभएको रहेछ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल प्रधानमन्त्री केपी ओलीको मुख्य सल्लाहकारमा नियुक्त भएका छन्। यसअघि पनि ओली प्रधानमन्त्रीको भित्री संयन्त्र सम्हालेका रिमालसँग अनलाइन खबरले एमाले माओवादी सहयात्राको सङ्कट, नयाँ सरकारका प्राथमिकता लगायतका विषयमा कुराकानी गरेको छ। रिमालसँग बसन्त बस्नेतले शनिबार अपराह्न अनलाइन खबरको स्टुडियोमा गरेको यो अन्तर्वार्ताको अंश भनेर दिएको छ। धेरै लामो छ। उहाँले आज त्यो काङ्ग्रेसको बेलुका भएको बाहिर आउँछ भनेर भन्नुभएको रहेछ। त्यो सँगै लागौँ अर्को खबरतर्फ। सङ्गठन विस्तारमा एमालेको लोभ लाग्दो प्रगति भनेर एमालेको तारिफ गरिएको खबर छ यो, जसमा फाइल तस्बिरहरू राखिएको छ। मिसन 84लाई लक्ष्य बनाएर पार्टी कार्यक्रम सञ्चालन गरिरहेको नेकपा एमाले गत चुनाव यता लोभ लाग्दो सफलता पाएको निष्कर्ष निकालेको छ। विशेष गरी सङ्गठन सुधार लक्ष्य अनुसार नै अगाडि बढिरहेको नेताहरूले निष्कर्ष निकालेका छन्। आम चुनावमा हाम्रो पार्टीले लोकप्रिय मत पाए पनि दाबी बमोजिम नतिजा भने ल्याउन सकेन। त्यसपछि सञ्चालन गरिएको अभियानहरूबाट हामी उत्साहित छौँ, केन्द्रीय सदस्य रचना खड्का भन्छन् भनेर सुरु गरिएको छ। बागमतीमा काङ्ग्रेसलाई मुख्यमन्त्री, एमाले माग्यो 7 मन्त्रालय भनिएको छ। बागमतीमा मुख्यमन्त्री शालिग्राम जमर्कटेलले विश्वासको मत लिने दिन नजिकिएपछि काङ्ग्रेस र नेकपा एमाले सरकार गठन सम्बन्धी छलफललाई तीव्रता दिएका छन्। शनिबारसम्म दुई दलबीच नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने समझदारी बनिसकेको छ, तर मन्त्रालय भागबण्डामा भने कुरा मिलिसकेको छैन। काङ्ग्रेसका तर्फबाट कार्यदल सदस्य रामकृष्ण चित्रकारका अनुसार मन्त्रालयको संख्या 13वटै कायम राख्ने सहमति भएको छ। सरकार गठन भएको 20 दिनभित्र टुङ्ग्याउने गरी प्रदेश सरकारका प्रमुख सचिवको नेतृत्वमा एउटा कार्यदल बनाएर मन्त्रालय संख्याको निर्धारण गरिने चित्रकारले बताएका छन् भनिएको छ। 13 सदस्यीय मन्त्री परिषदमा मुख्यमन्त्री सहित काङ्ग्रेसलाई 6वटा मन्त्रालय र एमाले 7वटा मन्त्रालय लिने गरी छलफल अगाडि बढेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक गोविन्द लम्सालले जानकारी दिएका छन् भनेर भनिएको छ।
सिमलतालमा बेपत्ता बस खोज्न भारतीय टोली परिचालन भन्ने अनलाइन खबरको खबर छ। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट पहिरोसँगै त्रिशुली नदीमा खसेका दुई बस र बसमा सवार यात्रुको खोजी तथा उद्धार कार्यमा शनिबारदेखि भारतीय टोली पनि परिचालन भएको छ। भारतीय नेसनल डिजास्टर रेस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली शनिबारदेखि खोज तलासका लागि घटनास्थल आइपुगेको हो। खोज तलासमा परिचालित हुनुअघि भारतीय टोलीले जिल्ला प्रशासन कार्यालय चितवनको प्रमुख जिल्ला अधिकारी सहितको यहाँका सुरक्षा निकायका अधिकारीहरूसँग छलफल पनि गरेको थियो। छलफलपछि प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले टोलीमा रहेका 12 जना मध्ये 4 जना गोताखोर रहेको बताएका छन्। टोलीले विपद व्यवस्थापन शिक्षालय कुरिन्टारका उद्धारमा खटिएका टोलीसँग छलफल गरेपछि काम सुरु गर्ने उनले बताएका छन् भनेर यो खबरमा भनिएको छ। फिस्टुलाको अपरेसन गर्न जाँदा घुँडामा लाग्यो करेन्ट, डाक्टर भन्छन् लापरवाही होइन भनेर यो सरकारी स्वास्थ्य सेवामा जनताले पाएको सरकारी स्वास्थ्यमा जनताले पाएको सेवा सम्बन्धी खबर हो, जसमा घुँडामा पट्टी बानिएको छ र निनाउरो अनुहार लगाएर बसेको बिरामीको फोटोसहित यो खबर अनलाइन खबरले छापेको छ। सिराहाको कल्याणपुर नगरपालिका 12 बेलाका 24 वर्षीय रामबाबु महतो 4 महिनादेखि देब्रे घुँडाको घाउले थलिएका छन्। उनलाई हिँडुल मात्र होइन, उठबस गर्न पनि गाह्रो छ। उनलाई यो पीडा आफ्नै कारणले भने भएको होइन। उपचार गर्न अस्पताल जाँदा शल्यक्रिया कक्षभित्र करेन्ट लागेर यस्तो भएको हो। यो घटना 7 चैत 2080मा सिरा अस्पतालमा भएको हो। मलद्वारमा समस्या देखिएपछि उनी 6 चैतमा सिरा प्रादेशिक अस्पतालमा भर्ना भएका थिए। भोलिपल्ट 7 चैतमा उनलाई फिस्टुलाको अपरेसन गर्न अपरेसन थिएटरमा लगियो। अपरेसन थिएटरमा सामान्य अवस्थामा लगिएका उनी बाहिर निस्किँदा देब्रे घुँडामाथि र दाहिने घुँडा मुनि पनि 3 ठाउँमा जलेको चोट लिएर बाहिर आए। रामबाबुको चोट उनले भन्दा पहिला आमा मिराकली देवीले देखिन्। म त बेहोस भएँ। बाहिर निस्केपछि आमा हैरान हुनुभयो। होसमा आएपछि मेरो घुँडामा जलेको थाहा पाएँ। असह्य पीडा हुन थाल्यो, रामबाबु सुनाउँछन्। रामबाबुको फिस्टुलाको शल्यक्रिया प्रादेशिक अस्पताल सिराहाका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नगेन्द्र यादवले गरेका थिए। डाक्टर यादवले आफूले शल्यक्रिया गरेको तर लापरवाही नगरेको बताउँदै आएका छन्। अपरेसनको क्रममा इलेक्ट्रिक कटी प्लेट राख्नुपर्छ। अपरेसन हुने ठाउँमा करेन्ट आउने त्यो मेसिनले काट्नुपर्छ। त्यसैमा हाई भोल्टेज प्रवाह भएर छालामा जलन भयो, डाक्टर यादवले भन्छन् भनेर भनिएको छ। उनको सरुवा भएपछि लफडा परेको र जिल्ला प्रहरी कार्यालय सिराहामा उजुरी दिएको भन्ने कुराहरूसँग यो समाचारमा उल्लेख गरिएको छ। लागौँ अर्को खबरतर्फ। कुलमानलाई प्रधानमन्त्रीको निर्देशन, उद्योगमा आजै बिजुली जोडिदिनुहोस् भनेर भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड फिडर र ट्रङ्कलाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेको विभिन्न उद्योगको बिजुली आजै जोड्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निर्देशन दिएका छन्। शुक्रबार उद्योग ऊर्जा एवं प्राधिकरणका पदाधिकारी र उद्योगीहरूको बीचमा छलफल गर्दै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिएका हुन् भनिएको छ। मैले टेर्दिनँ भनेर कुलमानले भनेको समाचार अर्को अनलाइनतिर छ, म त्यसलाई एकैछिनमा जोड्नेछु। बिजुली महसुल विवादमा प्रधानमन्त्रीले उद्योगी र सरकारी निकायसँग पनि छलफल गर्दै भन्ने अर्को पनि खबर छ। डेडिकेटेड फिडर र ट्रङ्कलाइन विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगी र सरकारी निकायहरूबीच संयुक्त छलफल गर्ने भएका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, ऊर्जा तथा सिँचाइ मन्त्री दीपक खड्का, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र उद्योगी तर्फबाट नेतृत्व गरिरहेका उद्योगहरूलाई छलफलका लागि पनि बोलाएका छन् भनिएको छ। यसपछि निर्देशन दिएका थिए, तर कुलमानले टेरेनन् भन्दै भन्दै हामी लाग्छौँ अब 20 सालका सामग्री। आजलाई अनलाइन खबर यति नै। अब हामी सिधै 20 सालका सामग्रीहरूतिर लाग्छौँ। 20 सालका केही समाचारहरू छन्। प्रधानमन्त्रीको आर्थिक सल्लाहकार खतिवडा भन्छन्, मैले नियुक्ति पत्र पाइसकेको छैन, मौद्रिक नीति रोकेको हल्ला चलाइसकेछन् भनेर खतिवडाले भन्नुभएको छ। प्रधानमन्त्रीको आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाले आफ्ना कारण शुक्रबार आउने भनिएको मौद्रिक नीति नरोकिएको प्रश्न पारेका छन्। 20 सालसँग कुरा गर्दै उनले केही मिडियाहरूले अनावश्यक हैला फैलाएको र अनुमानको भरमा पत्रकारिता गरेको भन्दै प्रकाशित समाचारहरूको खण्डन गरेका छन्। नियुक्तिको निर्णय मात्र भई नियुक्ति पत्र हातमै नपरेको व्यक्तिले कसरी मौद्रिक नीति रोक्न सक्छ? फेरि म अर्थमन्त्री पनि होइन। अर्थमन्त्रीले समेत राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायका काम कारबाहीमाथि हस्तक्षेप गर्न मिल्दैन। विशालसँग उनी भन्छन्, बजार र लगानीकर्तामा मनोबल बढ्न थालेको देखेर सुनियोजित ढङ्गले कसैले हल्ला फैलाइरहेको जस्तो लाग्दैछ। यस्ता मिथ्या सूचनाको पछाडि लगानीकर्ता कुद्नु हुँदैन। उनले अहिलेको अवस्थामा कस्तो मौद्रिक नीति चाहिन्छ भन्ने विषय राष्ट्र ब्याङ्कलाई जतिको अरू कसैलाई थाहा नहुने जिकिर समेत गरेका छन्। मौद्रिक नीति तयारीको क्रममा तालुकदार मन्त्री र गभर्नर बीच छलफल हुनु स्वाभाविक हो। समन्वयलाई हस्तक्षेप भनिहाल्न पनि मिल्दैन। उनले थप्छन्, अहिलेको अवस्थामा सरकारका सबै एजेन्सी मिलेर अर्थतन्त्र चलायमान बनाउने र लगानीकर्ताको मनोबल उकास्ने नीति ल्याउन आवश्यक छ।
गिरेको मनोबल नउकासी अर्थतन्त्र सुध्रिन्न, यसमा फिस्कल पोलिसी बनाउने र मोनिटरी पोलिसीबाट सपोर्ट गर्ने सबै पक्षले गम्भीर बन्नुपर्छ। डाक्टर खतिवड़ालाई बिहिबार बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्रीको आर्थिक तथा विकास सल्लाहकार नियुक्त गरेको थियो। डाक्टर खतिवड़ाका अनुसार शुक्रबार दिउँसो 1 बजेसम्म उनले नियुक्ति पत्र पाइसकेका छैनन् र कार्यभार पनि सम्हालेका छैनन्। यो देशको पत्रकारिता क्या गजब छ अरे, वाह रे वाह भन्दै भन्दै हामी अर्को खबरतिर लाग्छौँ। दिल्लीबाट अमेरिका उडेको विमान रुस पुग्यो, 225 यात्रुलाई के भयो भनेर भनिएको छ। दिल्लीबाट अमेरिकाका लागि उडेको एयर इन्डियाको विमान रुस पुगेपछि यात्रुहरू अल्पत्र परेको खबर बाहिरिएको छ। टाटा समूहको एक अङ्ग बनेको कम्पनीले रुसमा यात्रुको पूर्ण ख्याल राखेको बताए पनि यात्रुहरूले एयर इन्डियाले लापरवाही गरेको आरोप भने लगाएका छन्। एयर इन्डियाको उडान AI 183 बिहिबार साँझ दिल्लीबाट सन फ्रान्सिस्कोका लागि उडेको थियो। वास्तवमा प्राविधिक गडबडीका कारण यसलाई रुसको क्रियोस्याक अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लगिएको थियो। 225 यात्रु बोकेको बोइङ 777 विमान रुसी विमानस्थलमा सकुशल अवतरण भएको हो भनेर भनियो। एयर इन्डियाले यात्रुहरूको सुविधाका लागि रुसी अधिकारीसँग मिलेर काम गरिरहेको बताएका थिए। कम्पनीले एक विज्ञप्तिमा यात्रु र चालक दलका सदस्यहरू सकुशल रहेको जनाएको थियो भनेर भनिएको छ। यात्रुहरूको गुनासो एयरलाइन्सको प्रतिक्रिया पनि विस्तारले थप लेखेको छ। पुँजी पुगेका बीमा कम्पनीको नगद लाभांशमा जोड, आर्थिक वर्ष आगामी वर्ष के होला भनेर पनि भनिएको छ। यो इन्सुरेन्सको समाचार। वाणिज्य ब्याङ्कहरू जस्तै बीमा कम्पनीले पनि नगद लाभांशमा जोड दिन थालेका छन्। नेपाल बीमा प्राधिकरणले तोकेको न्यूनतम चुक्ता पुँजी पुगेका बीमा कम्पनीहरूले गत आर्थिक वर्षमा नगद लाभांशलाई जोड दिए। बीमा प्राधिकरणले जीवन बीमा कम्पनीहरूलाई 5 अर्ब रुपियाँ र निर्जीवन बीमा कम्पनीहरूलाई 2.5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिइसकेको छ। प्राधिकरणका अनुसार बीमा कम्पनीहरूले गत आर्थिक वर्षको अन्त्यसम्म तोकेको चुक्ता पुँजी पुर्याउनु पर्ने थियो, तर धितोपत्र बोर्डमा अध्यक्ष नहुँदा हकमत प्रक्रिया रोकिएपछि तोकिएको समयमा नै अधिकांश कम्पनीले न्यूनतम चुक्ता पुँजी पुर्याउन भने सकेनन्, जसका कारण प्राधिकरण थप लचिलो बन्दै जगेडा कोषमा राखेको रकमलाई पुँजीको रूपमा गणना गर्न पाउने व्यवस्था ल्याएको थियो। प्राधिकरणले तोकेको समयमा जीवन बिमातर्फ नेपाल लाइफ, नेसनल लाइफ र हिमालयन लाइफले तोकेको चुक्ता पुँजी पुर्याएको थियो भने निर्जीवनतर्फ Siddhartha Premier, IGI Prudential, Sagarmatha Lumbini र शिखर इन्सुरेन्सले मात्रै तोकेको पुँजी पुर्याएको थियो। अघिल्लो आर्थिक वर्षको मुनाफाबाट गत आर्थिक वर्षमा बोनस बाँडेर थप आइएमई लाइफ, सूर्यज्योति लाइफ र हिमालयन एभरेस्ट इन्सुरेन्सले पुँजी पुर्याएका छन्। पुँजी पुर्याउनका लागि यी तीनवटा कम्पनीले आफ्ना सेयरधनीहरूलाई बोनस बाँडेका थिए, तर पुँजी पुगिसकेका कम्पनीहरूमा केही नगद लाभांश मात्रै वितरण गरेका थिए भने केहीले सेयरधनीको हात खाली बनाएका थिए। सो कम्पनीहरूको अवस्था हेर्दा अब पुँजी नबढाई नगद लाभांश मात्रै वितरण गर्ने मनसाय बनाएको बुझ्न सकिन्छ भनेर थप लेखेको छ। अलि धेरै लामो छ, मैले यति मात्रै पढेँ। लागौँ अर्को खबरतर्फ। अर्को खबर छ आम्दानी निल, सेयर बजारमा कसरी डुब्यो लाखौँ रुपियाँ भनेर भनिएको छ र एउटा स्केच राखिएको छ जसमा लगानीकर्ताले कम्प्युटर स्क्रिन अगाडि बसेर दुई हातले अनुहार छोपेको र सेयर बजारका क्यान्डल स्टिक तल्लोतिर लागेको एउटा फोटो जस्तै राखिएको छ। इन्स्टाग्राम र टेलिग्राममा प्रचार गरिएको झुटा सफलताका कथाहरूको प्रलोभनमा बीटेक विद्यार्थीले 2 वर्षमा फ्युचर्स एन्ड अप्सन व्यापारमा 46 लाख रुपियाँ गुमाएका छन्। जुन यस घटनाले छिटो धनी बन्ने योजना र सामाजिक सञ्जालमा हेरफेर गरिएका तस्बिरहरूका खतराहरूलाई हाइलाइट गरिएको छ। खास गरी युवा र अनुभवी लगानीकर्ताहरू प्राय यसमा फँसेका हुन्छन्। बीटेक तेस्रो वर्षका एक विद्यार्थीले 2 वर्षमा सेयर बजारमा कुनै पैसा नआए 46 लाख रुपियाँ गुमाए, नआएर 46 लाख रुपियाँ पैसा गुमाए। यो कथा सामाजिक सञ्जालमा भाइरल भएको छ। चार्टर एकाउन्टेन्ट सिए रोशन अग्रवालले हालै सबैलाई यो कथा सुनाएका हुन् भनिएको छ। यो विशालाको आजको अन्तिम समाचारमा। अब हामी नेपाली पैसाका केही खबरहरूतिर लाग्छौँ। नेपाली पैसाको आजको पहिलो खबर छ सूर्योदय ओमी लघुवित्तको एफपिओमा कहिलेसम्म दिन पाइन्छ आवेदन भनिएको छ। सूर्योदय ओमी लघुवित्त वित्तीय संस्थाले थप सार्वजनिक निष्कासन एफपिओ खुल्ला गरिसकेको छ। यस एफपिओमा साउन 8 गते मंगलबारसम्म आवेदन दिन पाइनेछ। यस लघुवित्तले साउन 4 गतेदेखि प्रति किता 100 रुपियाँमा 46,729 किता एफपिओ बिक्रीमा ल्याएको हो। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न लघुवित्तले एफपिओ जारी गरेको हो भनिएको छ। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। सिआसबा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सकिनेछ भनेर भनियो। भन्दै लागौँ अर्को खबरतर्फ। अर्को खबर छ सेयर बजारको उकालो यात्राले पाउला त निरन्तरता भनेर अस्ति अस्ति कहिले फर्कला भन्ने थियो, अब त निरन्तरता पाउला भनेर समाचार आउन थालेछन्। यस साता शेयर बजारले लगानीकर्ताहरूको मुहारमा चमक ल्याउने काम गर्यो। नेप्से सूचकका साथमा कारोबार रकमले पनि उचाइ लिँदै गयो। मौद्रिक नीति लगानी मैत्री आउन लागेको भन्दै लगानीकर्तामा थप विश्वास बढेको देखियो। यसअघि शुक्रबार नै मौद्रिक नीति सार्वजनिक गर्ने भनिएको थियो। यस हिसाबले पनि बजारमा बिहिबार थप उत्साह देखियो। तर शुक्रबार भने मौद्रिक नीति आएन। नियमअनुसार पनि साउन 15 गतेभित्र सार्वजनिक गर्नुपर्ने हुन्छ, तर त्यसभन्दा अघि जुनसुकै दिन पनि आउन भने सक्नेछ। बजार बढ्नुमा मौद्रिक नीति बाहेक अरू कुनै कारण देखिएन, जसमा नयाँ सरकार गठन, विष्णु पौडेल अर्थमन्त्रीमा नियुक्त हुनु, यीभन्दा बढी झन महत्त्वपूर्ण भनेको निरन्तर घटेको ब्याङ्कको ब्याजदर र प्रणालीमा अधिक तरलता नै हो। यद्यपि पछिल्ला दिनहरूमा सूचक निकै रफ्तारमा अगाडि बढेको देखिएको छ। 2037 अङ्कको तहबाट बढ्न थालेको बजार छोटो अवधिमै 2424 को बिन्दुमा आइसकेको छ। यसरी बजार उकालो लाग्दा जम्मा 2 कार्यदिनमा नेप्से घटेको देखिन्छ भने यस आधारमा बढ्ने प्रवृत्ति निरन्तर जसो नै देखिएको छ। अब आइतबारदेखिको बजारको बढ्ने क्रमले निरन्तरता पाउँछ कि केही करेक्सन हुन्छ भन्नेमा पनि आम लगानीकर्तामा चासो र कुलबुली रहेको देखिएको छ। बजारको गति र प्रवृत्तिका बारेमा कसैले पनि यही हुन्छ भनेर ठोकुवा गर्न सक्दैन, तर विभिन्न तथ्य र अनुभवका आधारमा अनुमान लगाउने मात्रै हो। अहिले बजार निरन्तर माथि जान्छ तथा केही करेक्सन भएर मात्र अघि बढ्छ भन्ने दुवै प्रकारका लगानीकर्ता र विश्लेषकहरू भेटिन थालेका छन् भनेर भनियो। अब युट्युब च्यानलमा अन्तर्वार्ताको बिगबिगी देखिन थालेको छ। सुतेका लगानीकर्ता बिस्तारै सिरक फालेर उठेको देखियो भन्दै लागौँ हामी अर्को खबरतर्फ। निर्माण व्यवसायको रकम यकिन हुँदैछ, चाँडै भुक्तानी हुन्छ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको रहेछ। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विभिन्न सरकारी निकायबाट निर्माण व्यवसायलाई भुक्तानी हुनुपर्ने रकम यकिन भइरहेको र चाँडै भुक्तानी प्रक्रिया अघि बढ्ने जानकारी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँग आज अर्थ मन्त्रालयमा भएको भेटघाटमा उनले दायित्व सिर्जना भइसकेको रकम भुक्तानी नरोकिने स्पष्ट पारेका हुन्। महासंघका पदाधिकारीहरूसँगको छलफल अघि अर्थमन्त्री पौडेलले विभिन्न विषयगत मन्त्रालयका सचिवहरूसँग पनि छलफल गरेका थिए भनेर यो नेपाली पैसाको खबरले भनेको छ। अर्को खबरतिर लागौँ। मुलुकको अग्रगमन सरकारको उच्च प्राथमिकतामा हो भनेर केपी शर्मा ओलीले भन्नुभएको रहेछ। यो पनि आजको अनलाइन खबरले, यो नेपाली पैसाले लेखेको छ। माइक्रोसफ्टमा समस्याले विश्वभरि IT प्रणाली अवरुद्ध, सुपरमार्केटदेखि स्टक एक्सचेन्ज र एयरलाइन्ससम्म प्रभावित भनेको छ। यो शुक्रबारको खबर हो। शुक्रबार माइक्रोसफ्टमा आएको समस्याले गर्दाखेरि सबैतिर केही समय भूकम्प मचियो भन्ने कुराहरू हामी सुन्न सकेका थियौँ विभिन्न न्युज अनलाइनतिर। हकप्रद अनुमति माग्न 6 हाइड्रो पावर कम्पनी पुगे धितोपत्र बोर्ड, कुनको आउँदैछ कति भनेर यो अर्को खबरमा भनिएको छ, जसमा BHPL, Dordi, PPL, RFPL, RHGCL र SSHL को कुरा छ। नेपाल धितोपत्र बोर्डमा 6वटा हाइड्रो पावर कम्पनीले हकप्रद सेयर निष्कासनका लागि अनुमति मागेका छन्। Barai hydro power, people's power, Dordi Khola जलविद्युत, Rapti hydro and construction company, river falls power र शिवर्सी हाइड्रो पावरले हकप्रद सेयर अनुमतिका लागि निष्कासन अनुमति मागेका हुन्। बाराहीले 100% अर्थात् 1:1 अनुपातमा 25 लाख किता हकप्रद सेयर निष्कासन गर्ने अनुमति मागेको हो। यसमा मुक्तिनाथ क्यापिटल बिक्री प्रबन्धक रहेको छ। त्यस्तै पिपुल्सले 50% हकप्रद सेयर 1:0.50 अनुपातमा मागेको छ। यता Dordi Khola, Rapti hydro and general construction, river falls power र शिवश्री हाइड्रो पावरले पनि 100% अर्थात् 1:1 अनुपातमा हकप्रद सेयर बिक्री गर्ने भएका छन् भनेर भनिएको छ यो खबरमा। अब लागौँ नेपाली पैसाको आजको अन्तिम खबर। अर्थतन्त्र चलायमान बनाउन मौद्रिक नीति कठोर हुनु हुँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। सुन्दै आनन्द लाग्ने कुराहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तन गर्नकै लागि नयाँ सरकार गठन भएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँगको छलफलमा उनले आफू यसअघि नै प्रधानमन्त्री बनिसकेकोले पदका लागि मात्रै पुनः जिम्मेवारीमा नआएको स्पष्ट पारेका छन् भनेर पहिलो प्याराग्राफमा भनिएको छ। यो सँगै आजका लागि नेपाली पैसाको खबर सकियो। अब लागौँ सेतो पार्टीको केही खबरहरूतर्फ। सेतो पार्टीको पहिलो खबर छ, काङ्ग्रेस एमाले बीच 7 बुँदे सहमति प्रधानमन्त्रीले भोलि पढेर सुनाउनु पर्छ भनेर गगन थापाले भन्नुभएको रहेछ। प्रचण्डको चकचकका कारण एमाले र काङ्ग्रेसको सरकार बन्यो भनेर गगन थापाले भन्नुभएको कुरा पनि यसमा थप उल्लेख गरिएको छ। उहाँको अन्तर्वार्ता सेतो पार्टीमा आएको रहेछ। यो कुरा मैले जानकारी गराएँ। काङ्ग्रेस संसदीय दलको बैठक बस्दै भन्ने अर्को पनि खबर छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा मध्याह्न 12 बजे बैठक बस्नेछ। बैठकमा प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने निर्णय र सामयिक राजनीतिक विषयमा छलफल हुनेछ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। विश्वासको मत लिने प्रयोजनका लागि दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ भनेर यो खबरमा भनियो। अब रातो पार्टीतिर लागौँ। रातो पार्टी भन्छ ओलीले खिसमिस गर्ने कुरै भएन, बाहिरबाट प्रचण्डले बोलाएको बोलाइ हुनुहुन्छ भनेर गगन थापाले थप भनेको कुरा पनि रातो पार्टीले उल्लेख गरेको छ। दुई दलले लिएको ठूलो जोखिम भनेर केही शीर्षकमा केही लिस्ट गरिएको छ। एक ठाउँमा आएपछि हामीले डेलिभरी गर्न सकेनौँ भनिएको छ भने यसको मूल्य हामी दुवैले चुकाउनुपर्छ, डेलिभरी गर्न सकेनौँ भने भन्नुभएको छ। हाम्रो तर्फबाट यो सरकार बदल्ने, अदल बदल गर्ने, अर्कोसँग लसपस गर्ने हुँदैन भनेर काङ्ग्रेसका महामन्त्री गगन थापाले भन्नुभएको कुरा पनि छ। प्रधानमन्त्रीले काङ्ग्रेस र एमाले बीच भएको सम्झौताबारे जानकारी गराउनुपर्छ पनि भन्नुभएको छ। 2-4 महिना त संविधान लगायतका विषयमा कुराकानी पनि नगरे हुन्छ भन्नुभएको छ भने गिरिबन्धु टी स्टेटको सन्दर्भमा काङ्ग्रेसले लिएको पोजिसन बदलिँदैन भनेर पनि उहाँले भनेका केही लिस्ट गरिएको कुराहरू मैले पढेर भए भिडियो सामग्री पनि रातो पार्टीले उल्लेख गरेको छ। पूर्व भारतीय राजदूत केबी राजन भन्छन् नेपाल भारत सम्बन्ध खतरामा छ भनेर भनेका रहेछन्। नेपालका लागि भारतीय राजदूत रहिसकेका केबी राजनले 75 वर्षको नेपाल भारत सम्बन्धको इतिहासमा अहिले जस्तो कहिल्यै खराब नरहेको टिप्पणी गरेका छन्। भारतबाट लामो समय नेपालमा रहेर राजदूत तथा अन्य पदमा रहेर काम गरेका राजनले नेपालको तर्फबाट भारतलाई ठुलै खतरा रहेको पनि दावी गरेका हुन्। नेपालबारे उनको प्रकाशित पुस्तक Kathmandu Chronicle Reclaiming India Nepal relation बारे पत्रकारसँग संवाद गर्दै पूर्व राजदूत राजनले भारतलाई नेपालीबाट होइन अरू देशले नेपाललाई भारतको विरुद्ध प्रयोग गर्ने खतरा रहेको धारणा राखेका छन्। पछिल्लो समय चीनले नेपाललाई भारतको विरुद्ध प्रयोग गरिरहेको बताउँदै आएको छ। यो होइन कि चीन नेपालमा तिब्बतलाई लिएर मात्र चिन्तित छ, तर तिब्बतकै कारण नेपाललाई हेर्न चाहेको छ। आफ्नो गहिरो रणनीतिक स्वार्थका कारण उसले नेपाललाई प्रयोग गर्न चाहेको छ। यसको मतलब भारतको विरुद्धमा जुन विदेशी शक्तिहरू छन् उनीहरूले नेपाललाई प्रयोग गर्न सक्छन् र गरिरहेका छन् भनेर केबी राजनले आफ्नो पुस्तकमा लेखेको कुरा रातो पार्टीमा उल्लेख गरेको छ। प्रचण्डको चकचकका कारण अहिलेको परिस्थिति आयो भनेर गगन थापाले भनेको कुरा थप समाचार पनि रातो पार्टीले उल्लेख गरेको छ भन्दै हामी लाग्छौँ सिधै अभियान दैनिकतर्फ। अभियान दैनिकको आजको पहिलो खबर छ, यो साता करिब 10% बढ्यो नेप्से परिसूचक, लगानीकर्ताको सम्पत्ति मूल्य 3 खर्ब 49 अर्ब भन्दा बढी वृद्धि भनेर भनिएको छ। अघिल्लो सातालाई विश्लेषण गरिएको छ, जसमा नेप्से परिसूचक 9.97% बढेको छ। सेन्सिटिभ इन्डेक्स पनि 11.36ले बढ्यो। कारोबार रकम 83.52% बढेको छ। कारोबार किता पनि 102.27% बढेको रहेछ। औसत कारोबार रकम रु हजारमा 83.52% बढेको छ। औसत कारोबार किता पनि 102.27% बढेको देखायो भने कुल बजार पुँजीकरण रु 10 लाखमा भनेर 10% को फरक छ भनेर पनि भनिएको छ। यो डेटा हो। साताव्यापी समूहगत परिसूचकमा आएको परिवर्तन भनियो ब्याङ्किङ समूह झन्डै 14%ले बढेको रहेछ। व्यापारिक समूह झन्डै 13%ले, जलविद्युत समूह झन्डै 12%ले, विकास ब्याङ्क 9.9%ले, होटल तथा पर्यटन 9.75%ले, उत्पादन तथा प्रशोधन 9.53% छ, लगानी 8.74, निर्जीवन बिमा 7.2, वित्त समूह 7.01, जीवन बिमा 6.97, अन्य 6.70, लघुवित्त 6.45 भने म्युचुअल फन्ड 4%ले बढेको यो डेटामा देखाएको छ अभियान दैनिकको यो खबर। कर्जाको ब्याजदर सस्तिँदै तर विस्तार सीमित भनेर पनि कर्जाको सम्बन्धमा डेटा आएको छ, जसलाई वाणिज्य ब्याङ्कहरूको आधार दर भनेर पनि भनिएको छ। स्ट्यान्डर्ड चार्टरदेखि लिएर कुमारी ब्याङ्कसम्मका सम्पूर्ण ब्याङ्कहरूको आधार दरहरू पनि यो डेटा बार चार्ट बनाएर उल्लेख गरिएको कुरा मैले जानकारी गराएँ। यसपछि लाग्छु अर्को खबरतर्फ। कर्जाको माग नहुँदा ब्याङ्कमा 7 खर्बभन्दा बढी लगानी योग्य पुँजी थुप्रियो, लचिलो मौद्रिक नीति ल्याउन निजी क्षेत्रको सुझाव भनेर भनिएको छ। यो खबर अझै पनि ट्रेन्डिङमै छ। यो 26 असारको खबर हो। भन्दै भन्दै हामी लाग्छौँ कारोबार दैनिकका केही खबरहरूमाथि। कारोबार दैनिकको पहिलो खबर छ, मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कमाथि कुनै हस्तक्षेप हुँदैन भनेर अर्थमन्त्रीले भन्नुभएको रहेछ। यो कुरा हिजोको कुरा हो, यो कारोबारले लेखेको। सरकारले निजी क्षेत्रलाई दुःख नदिने अर्थमन्त्रीको प्रतिबद्धता छ भनेर भनेका भनेछन् दुईजना प्रधानमन्त्री र अर्थमन्त्रीले। जनताले यति बुझिदिए पुग्थ्यो भन्ने कुरा पनि पल्लागरे मल्लाले भन्दै हुनुहुन्थ्यो। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको आजको पहिलो खबर छ, महानगरहरूमा असमान कर नीति भनेर विभिन्न महानगरहरूको 6वटा महानगरमा भएको असमान कर नीति, एउटै खाले व्यवसायमा पनि फरक फरक कर भनिएको छ। महानगरमा असमान कर नीति, एउटै खाले व्यवसाय करमा 15 गुणासम्म अन्तर भएको छ। यो नेपालका 6वटा महानगरको विषयमा विश्लेषण गरिएको छ यो नयाँ पत्रिकाको खबरमा। यसपछि अर्को खबर लाग्छु हेर्न के छ भन्दा पहाडका मान्छे बसाइँ सर्दा।
पहाडका मान्छे बसाइँ सर्दा त्रिवीका 5 आङ्गिक क्याम्पस बन्द हुने स्थितिमा भनिएको छ, जसमा जुम्ला बहुमुखी क्याम्पस, डडेलधुरा बहुमुखी क्याम्पस, भोजपुर बहुमुखी क्याम्पस, डोटी बहुमुखी क्याम्पस र तेह्रथुम बहुमुखी क्याम्पसको कुरो छ। अब जनता बसाइँ सरे, त्यहाँका बहुमुखी क्याम्पसहरू बहुमुखी होइन एकमुखी हुन थालेछन्। यो खबर लामै छ नयाँ पत्रिका दैनिकको। यसपछि हामी सिधै कान्तिपुर दैनिकतिर लाग्छौँ। कान्तिपुर दैनिकको आज बक्स न्युज बनाएको छ। पहिलो खबरमा, पहिलो पृष्ठमा आन्दोलन चर्किएपछि 800 नेपाली विद्यार्थीले छाडे बङ्गलादेश भनिएको छ। देशभर कर्फ्यू, कम्तीमा 100 को मृत्यु, इन्टरनेट र टेलिफोन सेवा अवरुद्ध, बङ्गलादेशमा अध्ययनरत विद्यार्थीको सहजताका लागि परराष्ट्र मन्त्रालयको हेल्प डेस्क भनेर भनिएको छ, जसमा विद्यार्थीले आन्दोलन गर्दै गरेको फोटो पनि उल्लेख गरिएको छ। काङ्ग्रेस एमाले 7 बुँदे सहमति सार्वजनिक नभएकामा प्रश्न भनेर यो पनि पहिलो पृष्ठमा खबर छ भने कर्णालीमा दलित समुदायका ऊर्जाशील वडाध्यक्षहरू भनेर त्यहाँ तारिक पनि आजको पहिलो पृष्ठमा छ। द्वारिका दासले बनाए होटेल, अम्बिकाले बनाइन् सम्पदा भनेर यो अम्बिका श्रेष्ठको जो हालसालै ब्रह्मलीन हुनुभयो उहाँको विषयमा यो कान्तिपुरको भित्री पृष्ठमा दोस्रो पृष्ठमा पुरै पेजमा लेखिएको छ। सरकारको विपक्षमा माओवादी, रासोपा र यस एक गठ भनेर यी तीनजना दलहरू अहिलेको सरकारको विपक्षमा भनेर कान्तिपुरको भित्री पृष्ठमा छ भने सिमलताल दुर्घटनामा त्रिशुलीमा बस र यात्रु खोज्न भारतीय टोली आए भनेर पनि कान्तिपुरले उल्लेख गरेको छ। आइतबारै बागमतीमा विश्वासको मतमा मतदान, लुम्बिनीमा राजीनामा दिने तयारी भनेर बागमती प्रदेश र लुम्बिनी प्रदेशको कुरो छ। यता सरकार ढल्दैछ, उता सरकार बन्दैछ, देशमा बाढी आउँदैछ भन्ने कुरो पनि छ। उपसभामुखमाथि संसदीय छानबिन अविलम्ब सुरु गर भनेर सम्पादकीय आएको रहेछ। हेर, रासोपालाई कान्तिपुरले लखेटेको हेर्न पाइएछ, पढ्न पाइएछ हामीले। हेर्नुहोस्, गणतन्त्र कि क्रोनिक तन्त्र भनेर यो झलक सुवेदीको लेख छ पुरै पेजमा। यसपछि अर्थमन्त्रीको अन्तर्वार्ता आएको रहेछ। हेर्नुहोस्, यदि तपाईँलाई पढ्न चाहनुहुन्छ भने कान्तिपुरको भित्री पृष्ठमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अन्तर्वार्ता छ। हामीले समेत मतदान गरेर बजेट पारित गरेको हो, पूरक ल्याउने सोचेको छैन भनेर भन्नुभएको रहेछ। साँझ सधैँ झैँ गत आर्थिक वर्ष पनि राजस्व सङ्कलन, पुँजीगत खर्च, वैदेशिक सहायता परिचालन लगायतका सूचकहरूमा अपेक्षित उपलब्धि हासिल भएन। असार मसान्तमा 3.5 खर्बले सरकारी वित्त घाटामा रह्यो। सरकारी खर्च बढ्न नसक्दा आर्थिक गतिविधि चलायमान बन्न सकेको छैन। निजी क्षेत्रले खस्केको आत्मविश्वास तग्रिन सकेको छैन। सरकार र अर्थतन्त्रको अवस्थाप्रति आम नागरिकमा निराशा बढ्दै गएको छ। यही परिदृश्य माझ नयाँ आर्थिक वर्षको सुरुवातसँगै नाजुक अर्थतन्त्र सम्हाल्ने जिम्मेवारी एमालेका उपाध्यक्ष विष्णु पौडेलको काँधमा छ। नयाँ सरकारको नजरमा अर्थतन्त्रको अवस्था र समस्या समाधानका उपाय, बजेट कार्यान्वयन लगायतका विषयमा केन्द्रित रहेर कान्तिपुरका उमेश चौहान र कृष्ण आचार्य र यज्ञ बन्जाडेले अर्थमन्त्री पौडेलसँग गरेको कुराकानीको सम्पादित अंश भनेर भनिएको छ। डिजिटल बोर्ड अध्यक्ष नियुक्ति प्रक्रियालाई दलहरू बीचको विवाद भनेर जसरी चर्चा गरिएको छ त्यो सत्य होइन भनेर उहाँले भन्नुभएको छ। यो हेडलाइनमा छ, हाइलाइट गरिएको। गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नारा एमालेकै हो, तर एमाले सहकारी आन्दोलनमा जोडिएर गल्ती गर्ने छुट कसैलाई दिएको छैन पनि भन्नुभएको छ। योजना छनौट र बजेट विनियोजनमा जुन प्रकारको समान सक्षमता हुनुपर्ने हो त्यसमै कमजोरी छ पनि भन्नुभएको छ। आउँदा दिनमा विधि सम्पत रूपमा आयोजना सम्पन्न भएका निर्माण व्यवसायको भुक्तानी नरोकिने सुनिश्चितता गर्न चाहन्छु भनी भन्नुभएको छ। पहिले सिर्जना भएको दायित्व भुक्तानीका लागि पनि असार महिना नै कुर्ने संस्कृति फेर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। यसपछि धर्मनिरपेक्षता, समावेशी र समानुपातिक प्रतिनिधित्व जस्ता आधारभूत विषय सुनिश्चित गरेर पनि राजनीतिक स्थायित्वका लागि कुनै विकल्प हुन सक्छ भने किन अभ्यास नगर्ने भन्ने सोचले संशोधनको एजेन्डा अघि बढेको हो भनेर उहाँले यी हाइलाइट गरिएको कान्तिपुरको भित्री पृष्ठमा अहिलेका अर्थमन्त्रीको अन्तर्वार्ता पुरै पेजमा छ। यसपछि अरू पेजहरूतिर लागौँ। स्ट्रबेरीमा जमेका छिसाङ भनेर स्ट्रबेरीको कथा छ, हेर्नुहोस्, यो पनि कान्तिपुरको भित्री पृष्ठमै छ। यसपछि अर्थवाणिज्यतिर लाग्छौँ। नेपाल टेलिकममा एसियन इन्फोलाई निरन्तरता दिन म्याद थपेको थपै भनिएको छ। एउटै टेन्डरका लागि पटक पटक सूचना निकाले पनि आवेदन भने परेनन् भनिएको छ। यहाँ नीतिगत निर्णय गरेर एउटै कम्पनीलाई मात्रै आवेदन दिन सक्ने बनाइएको छ। हेर्नुहोस्, यस्तो ताल छ देशमा, अनि टेलिकम काँडा कुद्छ। बागचौरका 2 वडामा फल्यो 12 करोडको आलु। वाह, कस्तो राम्रो रहेछ ल। यो कहाँको खबर हो भने बागचौर भनियो, यो सल्यानको खबर हो। सल्यानमा आलु एउटै पालिकाका दुईवटा वडामा 12 करोडको आलु फल्यो भन्ने एउटा सुखद समाचार रहेछ। घाटा बजेटले उधारोमा काम गर्दै लुम्बिनी सरकार भनिएको छ। त्यहाँ पनि त्यही ताल छ, हेर्नुहोस्, यी नचाहिने सरकार गठन भएर एक वर्षमा 3 लाखभन्दा बढी घुमे चितवन राष्ट्रिय निकुञ्ज भनिएको छ। 3 लाखभन्दा बढीले चितवन राष्ट्रिय निकुञ्ज घुमेछन्। फेद कुहिने रोगले सुक्यो धान, ल हेर्नुहोस्, भर्खर धान रोपाइँ चलेको छ, अब फेद कुहिने रोग लागेछ, हेर्नुहोस्, गाह्रो छ जिन्दगीमा, गाह्रो छ हौ भनेर उइल्सर हाँसे जसरी हाँस्नुपर्ने हो, तर के अरे दुःखमा हाँसेर भएन भन्दै खेलकुद समाचारतिर लागौँ। खेलकुदको आजको ब्याडमिन्टनको परिचय बदल्दै प्रिन्स भनिएको छ। यो ओलम्पिक ब्याडमिन्टनमा समावेश भएको 32 वर्षपछि नेपालले पहिलो पटक सहभागिता जनाउँदै भनेर ब्याडमिन्टनको चर्चा आजको खेलकुद पृष्ठमा कान्तिपुरले गरेको छ। भन्दै लागौँ बीच पार्टीका खबरहरूतर्फ। यसपछि हामी लाग्छौँ डाइरेक्ट बीच पार्टीतर्फ। बीच पार्टीले भन्छ, कुलमानले अटेर गरे ओलीको निर्देशन, लिखित नआई उद्योगमा लाइन नजोड्ने निर्णय। ल हेर्नुहोस्, यस्तो ताल छ नेपालको संयन्त्र। प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन काटिएका उद्योगहरूमा बिजुली जडान गर्न दिएको निर्देशन नेपाल विद्युत प्राधिकरणले नमान्ने निर्णय गर्यो। शुक्रबार बेलुका प्रधानमन्त्रीको निर्देशन लगत्तै बसेको प्राधिकरणको सञ्चालक समिति बैठकले मन्त्रीपरिषद वा ऊर्जा मन्त्रालयबाट लिखित नआई लाइन नजोड्ने निर्णय गर्यो। प्रधानमन्त्रीसँगको बैठक लगत्तै ऊर्जा मन्त्रालयमा शुक्रबार बेलुकी 7 बजे बसेको सञ्चालक समितिको बैठकले मन्त्रीपरिषद वा ऊर्जा मन्त्रालयबाट लिखित निर्देशन नआएसम्म काटिएका उद्योगको लाइन नजोड्ने अडान लिएपछि कुनै निर्णय भने हुन नसकेको हो। बैठकमा प्राधिकरणका निर्देशक कुलमान घिसिङले काटिएका उद्योगको लाइन जोड्न माथिल्लो निकाय ऊर्जा मन्त्रालय वा मन्त्रीपरिषदको कार्यालयबाट लिखित निर्देशन चाहिने भनेपछि लिखित निर्देशन आएपछि मात्रै त्यसबारे निर्णय लिने गरी शुक्रबारको बैठक सकिएको बैठकमा सहभागी एक अधिकारी भन्छन्। बैठकले सरकारी ढुकुटीमा आउनुपर्ने पैसा मन्त्रीपरिषद वा ऊर्जा मन्त्रालयको लिखित निर्देशन नआएसम्म काटिएका पैसाबारे मन्त्रीपरिषद वा ऊर्जा मन्त्रालयको लिखित निर्देशन नआएसम्म काटिएका उद्योगमा बिजुली जोड्न नमिल्ने कुरा उठेपछि कुनै निर्णय भएन, काटिएका उद्योगको लाइन पनि जोडिएन ती अधिकारी भन्छन् भनेर भनियो। यस्तो ताल छ हेर्नुहोस्, हेर यो देशको संयन्त्र कसरी चलिरहेको छ, कसले चलाइरहेको छ भनेर बडो अचम्म उल्का अचम्म मान्नुपर्ने अवस्था छ। निर्माण व्यवसायीहरूको भुक्तानी हुन बाँकी रकम तत्काल उपलब्ध हुनेछ भनेर अर्थमन्त्रीले निर्माण व्यवसायीहरूलाई भेट्दाखेरि भन्नुभएको कुरा पनि बीच पार्टीले उल्लेख गरेको छ। सन लाइफ र नेपाल इन्सुरेन्सले हकप्रति निष्कासन गर्न धितोपत्र बोर्डमा दिए आवेदन भन्ने कुरा रहेछ। दुई अलग अलग बिमा कम्पनीहरूले हकप्रति निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्। ती कम्पनीमा जीवन बिमातर्फ सन नेपाल लाइफ र निर्जीवन बिमातर्फ नेपाल इन्सुरेन्स रहेको छ। सन नेपाल लाइफले चुक्ता पुँजीको 27% हकप्रति ल्याउन अनुमति मागेको छ। कम्पनीले असार 23 गते बोर्डमा आवेदन दिएको हो। धितोपत्र बोर्डले अनुमति दिएमा कम्पनीले 1,06,96,000 96 1 करोड 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ बराबरको हकप्रति निष्कासन गर्नेछ। जसका अनुसार कम्पनीले आफ्ना सेयरधनीलाई 100 रुपियाँ अङ्कित मूल्यमा कुल 1,06,96,320 किता हकप्रति सेयर जारी गर्नेछ। कम्पनीको हकप्रति सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ छ। त्यस्तै नेपाल इन्सुरेन्सले पनि चुक्ता पुँजीको 40% हकप्रति ल्याउने गरी प्रक्रिया अगाडि बढाएको छ। कम्पनीले गत असार 24 गते बोर्डसँग हकप्रतिका लागि अनुमति मागेको हो। धितोपत्र बोर्डले अनुमति पछि कम्पनीले 65,76,93,776 रुपियाँ बराबरको हकप्रति निष्कासन गर्दैछ। कम्पनीले चुक्ता पुँजी वृद्धिका लागि 40% हकप्रति निष्कासन गर्न लागेको हो। हाल 1 अर्ब 64 करोड 42 लाख 41 हजार रुपियाँ चुक्ता पुँजी भएको कम्पनीले 40% हकप्रति सेयर मार्फत थप पुँजी थप गर्न लागेको हो। जसअनुसार कम्पनीले सेयरधनीलाई 100 रुपियाँ अङ्कित मूल्यमा कुल 65,76,937.76 किता हकप्रति निष्कासन गर्नेछ। कम्पनीको हकप्रति निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबी एस क्यापिटल छ भनेर भनिएको छ। यो दुईवटा कम्पनीले धितोपत्र बोर्डमा एप्लाई गरेछन् भन्ने कुरा पनि बीच पार्टीमा उल्लेख छ। परिवर्तनका लागि यो सरकार बनेको हो, निजी क्षेत्रले आशा भरोसा गर्नै पर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको कुरा पनि बीच पार्टीले उल्लेख गरेको छ। भ्याटले एनसिएचएल बदनाम, फोन पेले पायो वाइवाई भन्ने यो बडो तरिकाको खबर छ। नयाँ आर्थिक वर्षसँगै विश्वमा विभिन्न माध्यमबाट पेपर नोटलाई कम मात्रामा प्रयोग गर्दै उपभोक्ताहरू डिजिटल भुक्तानीमा आकर्षित भइरहेको सन्दर्भमा नेपालमा भने बामे सर्न लागेका भुक्तानी सेवा प्रदायक कम्पनीहरू भने उल्टो यात्रामा हुन् कि हिँडेका हुन् कि भन्ने चिन्ता थपिएको छ। सन्दर्भ भुक्तानी सेवा प्रदायक कम्पनी फोन पे र एनसिएचएल को निजी क्षेत्रद्वारा सञ्चालित फोन पे उपभोक्ता मैत्री बन्दै गएको गर्दा सरकारले लगानी रहेको एनसिएचएलले उपभोक्ता मैत्री नीतिलाई व्यवस्था गर्दै उल्टो बाटो हिँड्ने प्रयत्न गरेको छ। भुक्तानी सेवा प्रदायकहरूले भुक्तानी लागत कम गर्न, भुक्तानीको गति बढाउन, मल्टिपल भुक्तानी हटाउन र गलत भुक्तानी न्यूनीकरण गर्न प्रविधिको मद्दतले नयाँ उपायहरू अन्वेषण गर्नुपर्नेमा एनसिएचएलको पछिल्लो निर्णय उपभोक्ता मैत्री नरहेको सर्वसाधारणको भनाइ छ। सरकारले चालु आर्थिक वर्ष 81-82देखि क्लियरिङ एन्ड सेटलमेन्ट सर्भिसमा मूल्य अभिवृद्धि कर भ्याट लिने व्यवस्था गरेपछि यस्तो सेवा दिँदै आएको निजी क्षेत्रले फोन पेले सर्भिसले सरकारी लगानीमा आधारित नेपाल क्लियरिङ हाउस लिमिटेड एनसिएचएलले अलग अलग निर्णय लिएका छन्। फोन पेले भ्याटको भार आफैमा केन्द्रित गरेर उपभोक्ता मैत्री निर्णय लिएको छ भने नेपाल राष्ट्र ब्याङ्क समेतको लगानी रहेको एनसिएचएलले भने भ्याटको भार उपभोक्ताको टाउकोमा थुपारेर उपभोक्ता मारा ट्याग भर्ने निर्णय गरेको छ। वस्तुतः सेवा खरिद गरे बापत राज्यले उपभोक्ताबाट भ्याट असुल गर्ने गर्दछ, तर फोन पेले भने आफूले अहिले लिँदै आएको शुल्कमा अतिरिक्त 13% शुल्क थपेर लिनुको साटो यसअघि नै लिँदै आएको शुल्कबाटै 13% काटेर उपभोक्ताबाट थप शुल्क नलिने निर्णयमा पुगेको छ। तर एनसिएचएलले भने यसअघि लिँदै आएको शुल्कमा अतिरिक्त 13% थपेर विगतको भन्दा 13% बढी शुल्क लिएको छ। गत आर्थिक वर्षमा फोनपेले एउटा ब्याङ्क तथा वित्तीय संस्थाबाट अर्कोमा पठाउँदा प्रति कारोबार 10 रुपियाँ लिने गर्थ्यो। सरकारको संरक्षण र लगानीमा भएको एनसिएचएलले 8 रुपियाँ 40 पैसा लिँदै आएको थियो। तर अहिले 13% भ्याट थपेपछि फोनपेले 10 रुपियाँमा 13% अर्थात् 1 रुपियाँ 30 पैसा थपेर प्रति कारोबार 11 रुपियाँ 30 पैसा लिनुको साटो लिँदै आएको 10 रुपियाँबाटै बुझाउने गरी 8 रुपियाँ 70 पैसा लिएको छ भनेर एउटा फोनपे र एनसिएचएलको परस्पर उल्टो बाटो भनेर देखिएको छ। फोनपेले त्यसमै भ्याट समावेश गर्यो, तर एनसिएचएलले थपेर लियो। भ्याट भनेको मूल्य वृद्धिमै राख्नुपर्छ, त्यसमा मूल्य आफूले लिने मूल्यमा पनि थपेर लिएछ, त्यो पनि सरकारी कम्पनीले। ताल यस्तो छ हेर्नुहोस्। आउला अब समाचार बाहिरिएपछि केही न केही निर्णय आउला बिस्तारै। आज मौद्रिक नीति सार्वजनिक हुने नहुने निश्चित, अब कहिले होला भन्ने शुक्रबारको समाचार थियो। शुक्रबार मौद्रिक नीति आएन, अब सामाजिक सञ्जालमा शुक्रबार अर्को शुक्रबार भनेर हल्ला चल्न थालेका छन्। साताको शेयर बजार समीक्षा, ओली सरकारमाथि शेयर लगानीकर्ताले देखाए आत्मविश्वास भन्ने खबर पनि बीच पार्टीमा छ। यो पनि मैले शीर्षक मात्रै पढेँ। मौद्रिक नीति रोकेको भन्ने आरोप लागेपछि बोले युवराज खतिवडा भनेर अघि मैले यो अनलाइन खबरमा पनि पढेको थिएँ। यो पनि बीच पार्टीमा उल्लेख छ। मैले त नियुक्ति पाएन हौ भनेर भनेका छन् उनले। कुनमानले अटेर गरे ओलीको निर्देशन, लिखित नआई उद्योगमा लाइन नजोड्ने निर्णय भनेर अघि पनि मैले पढेको थिएँ बीच पार्टीमा। यो पनि बीच पार्टीमै खबर छ। यो सँगै आजका लागि बीच पार्टी सकियो, लाग्छु म क्लिक मान्डुतर्फ। अब यसपछि क्लिक मान्डुका केही खबरहरू हेरौँ। निजी क्षेत्रलाई प्रसारण लाइन निर्माण गर्ने बाटो खुल्यो, सरकारी कम्पनीसँग साझेदारीमा बनाउन सक्ने भनेको छ। निजी क्षेत्रले पनि अब विद्युत प्रसारण लाइन बनाउन पाएको रहेछ, एउटा खुसीको खबर हो भनेर इपानका पदाधिकारीले भनेको कुरा यो क्लिक मान्डुमा उल्लेख छ। प्रधानमन्त्री निर्देशन दिए पनि प्राधिकरणले जोडेन लाइन, सञ्जाल समितिको कुनै निर्णय, सञ्जाल समितिले कुनै निर्णय गरेन भनेर भनिएको छ। अघिल्लो पटक प्रचण्डले निर्णय के अरे निर्देशन दिँदा मान्ने, ओलीले निर्देशन दिँदा नमान्ने, देशको संयन्त्र कस्तो हो, निर्देशनमा चल्ने हो कि नचल्ने हो भन्ने कुरा बडो गम्भीर विषय छ। सूर्यदर्शन सहकारीबाट अब हेर्नुहोस् है, यहाँ सूर्यदर्शन सहकारीबाट जीबी को रवि जीबीको गोर्खा मिडियामा 5.5 करोड रकम ट्रान्सफर। मैले लिएकै छैन, खाएकै छैन नि भन्छन् मने भनेर। अब मनेको पछि लागेकाले अब संसदीय समितिले भेटाएछ, 5.5 करोड डाइरेक्ट ट्रान्सफर भएर छ। अब यो पैसा के भनिदिनु भगवान्ले। निजी क्षेत्रले ल्यायो 10 अर्बको नेपाल इन्भेस्टमेन्ट कम्पनी भनिएको छ। यो चन्द्र ढकालको फोटोसहित यो खबर क्लिकमान्डुमा छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा ठूला पूर्वाधार आयोजनामा लगानी गर्ने उद्देश्यसहित 10 अर्ब रुपियाँको नेपाल इन्भेस्टमेन्ट कम्पनी स्थापना भएको हो। देशभरका 70 वटै जिल्लाका उद्योगिक व्यवसायहरूको लगानी हुने गरी सामूहिक लगानी कोष स्थापना गरिएको हो। देशका 70वटा जिल्लाका 120 हाराहारी जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घहरू भएका छन्। ठूला पूर्वाधारका प्रतिफलयुक्त आयोजनामा लगानी गर्ने उद्देश्यसहित सबै जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घहरू आबद्ध रहेका र नरहेका पनि उद्योगिक व्यवसायहरूको सामूहिक लगानी कोष महासङ्घका अध्यक्ष ढकालको नेतृत्वमा स्थापना भएको हो भनेर भनिएको छ। यो चाहिँ ढोरपाटनमा भएको कार्यसमिति बैठकबाट 10 अर्ब रुपियाँको इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेका थिए भनेर भनिएको छ। यो खबर क्लिकमान्डुमै छ। यसपछि हामी बिमा पोस्टतिर लाग्छौँ। कोरोना दाबी भुक्तानीमा सकारात्मक अर्थमन्त्री पौडेल, 9.5 अर्ब भुक्तानी होला कहिले भनेर यो बिमा पोस्टले लेखेको छ। शेयर बजारका लागि उत्साहित साता, अर्थमन्त्री पौडेलको आगमनले रिकभर भयो घाटा, नयाँ रेकर्डतर्फतिर लम्किँदैछ परिसूचक भनेर यो विश्लेषण गरिएको छ। यो विष्णु पौडेल आएपछि यो पनि बिमा पोस्टकै खबर हो। नेपाल लाइफका मदन भट्टद्वारा ह्याट्रिक, 10 करोडभन्दा बढीको व्यवसाय गरेर लगातार तेस्रो पटक सर्वोत्कृष्ट भनेर उहाँले खादा माला अबिर लगाएर हातमा माइक लिँदै गरेको फोटोसहित यो लिडरसिप एक्सलेन्स एवार्ड रहेछ यो नेपाल लाइफको। यो पनि बिमा पोस्टमा खबर थियो। यसपछि हामी मेरो लगानीतर्फ लाग्छौँ। मेरो लगानी भन्छ साउन 24 गतेदेखि 100% हकप्रत निष्कासन गर्दै हिमालयन ऊर्जा भनिएको छ। हिमालयन ऊर्जा कम्पनीले साउन 24 गतेदेखि हकप्रत निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ भनिएको छ। अब जसका लागि बुक क्लोज कहिले गर्यो भनेर भन्यो, यहाँ खोज्दाखेरि के भेटिन्छ एकचोटि पढिहाल्छु। असार 20 गते बुक क्लोज गरेको थियो भनेर भनिएको छ। अब गत साता 10% बढेको नेप्से यस साता के होला भनेर पनि भनिएको छ। यो मेरो लगानीकै खबर हो, यो अघिल्लो सातालाई विश्लेषण गरिएको छ। लगानीकर्ताको नजर लो भ्यालु कम्पनीमा, नेप्से उच्च गतिले बढ्दा पनि अझै 10वटा कम्पनीको सेयर मूल्य 200 मुनि भनिएको छ। ती 10वटा कम्पनी छन् NIMB, Prabhu, KBL, SDHPC, NHPC, GL, GHL, upper, SSHL, AKJCL र HIDCL भनेर 10वटा कम्पनीको अहिले पनि प्राइस 200 मुनि भनेर यो विश्लेषण गरिएको छ। यो मेरो लगानीको खबर हो। गत वर्ष निक्षेप 12% बढ्दा राष्ट्र ब्याङ्कको लक्ष्य आधा मात्रै कर्जा लगानी, कर्जा नबढी अर्थतन्त्र चलायमान नहुने निष्कर्षमा राष्ट्र ब्याङ्क भनिएको छ। टोटल ल्यान्डिङ अघिल्लो वर्ष असार इन्ड र यो वर्षको असार इन्ड देखाइएको छ। ल्यान्डिङ भनेको 5.97% वृद्धि छ, डिपोजिटमा 12.51% वृद्धि छ भनेर यो लगानी र जम्माको बिचमा ठुलो अन्तर देखिएको यो डेटाले बताउँछ, जसमा राष्ट्र ब्याङ्कको डेटालाई स्रोत मानेर मेरो लगानीले लेखेको छ। सबै स्टकको समय आउँछ, बजारमा धैर्य गर्न सक्नुपर्छ, ठुला लगानीकर्ता रौनियारसँगको कुराकानी भनेर छोटेलाल रौनियार सरको अन्तर्वार्ता यो लिखित छ, भिडियो पनि छ। बिस्तारै अन्तर्वार्ताहरू देख्न पाइएको छ सामाजिक सञ्जालमा, विभिन्न युट्युब च्यानलहरूमा सुतेका लगानीकर्ताहरू जुर्मुराएर अन्तर्वार्ता दिन थालेका छन्। पत्रकारहरू पनि चलायमान भएका छन्। मान्छे बिहान बिहान बेलुका बेलुका राति मध्यरातसम्म हक्कानिएको सामाजिक सञ्जालमा देख्न पाइन्छ भन्दै यो अन्तर्वार्ता पढ्न चाहनुहुन्छ भने छोटेलाल रौनियार सरको यो अन्तर्वार्ता मेरो लगानीले लेखेको छ। विवादमा मुछिएकी उपसभामुख इन्दिरासँग राज्यपाल सोधपुछ थाहा नपाए जस्तो गरेर सोध्न थालेछ। हेर्नुहोस्, यहाँ पनि 3 महिनादेखि गुपचुप राख्यो भन्ने कुनै उत्तरहरू नआउँदै अब चाहिँ सोध्न थाल्यो भनिएछ। अब हजुर भने परराष्ट्र मन्त्रीसँगै भन्ने कहिले आउने हो? विश्वभरका अधिकांश कम्पनीहरूमा अचानक समस्या देखियो, शेयर बजार प्रभावित, ब्याङ्क तथा एयरलाइन्सको सेवा अवरुद्ध भनेर त्यो बगले पारेको समस्याको विषयमा यो मेरो लगानीमा पनि यो माइक्रोसफ्टको कुरो छ। अहिले कन्फिडेन्स हराएको छ, अहिले कन्फिडेन्स हराएको छ, त्यो आशा मौद्रिक नीतिले जगाउन सक्यो भने धेरै समस्या आफै हट्छन्। ब्याङ्कर सङ्घका अध्यक्ष सुनिल केसीसँग अन्तर्वार्ता भनेर ब्याङ्कर सङ्घका अध्यक्ष सुनिल केसीको अन्तर्वार्ता, उहाँको फोटोसहित यो भिडियो पनि रहेछ। भिडियो लिखित दुवै छ, पढ्न चाहने सुन्न चाहनेले हेर्न सक्नुहुन्छ। मेरो काम जानकारी दिने हो। 8:01 गइसक्यो, अलिकति बाँकी छ, धेरै छैन। मौद्रिक नीति कठोर नहुने, कठोर हुन नहुने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अब कठोर तिमी छौ र हामी छौँ भन्नुपर्ने स्थिति आयो, हेर्नुहोस् गाह्रो छ। दोलखा भीमसेनमा पसिना आएको रहेछ, यो खबर अर्थ संसारमा छ। दोलखा भीमसेनको मूर्तिमा शनिबार दिउँसो 1:47 जाँदा पसिना आएको दोलखाका प्रमुख जिल्ला अधिकारी टुवाराज पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार शनिबार दिउँसो 3:51 मिनटमा शिलामा पसिना आएको देखिएको थियो। मूर्तिको बायाँ भागमा पसिना आएको उनले बताएका छन् भनेर दोलखा भीमसेनमा पसिना आयो, अब के हुन्छ भनेर जनताले चिन्ता गर्दै गरेको खबर पनि यो अर्थ संसारले लेखेको छ। प्रधानमन्त्री ओलीको सङ्केत, मौद्रिक नीति निजी क्षेत्र मैत्री हुन्छ है, पिर नगर म छु कुर्चीमा भनेर ओलीबाले भनेको कुरा अर्थ संसारले पनि लेखेको छ। भन्दै भन्दै हामी लाग्छौँ बिजमाण्डुतर्फ। बिजमाण्डुको डेडिकेटेड ट्रङ्क लाइन विवाद किन भएन, प्राधिकरणको बोर्ड बैठकबाट लाइन जोड्ने निर्णय भनेर यो प्राधिकरणको बोर्ड बैठकमा भएको कुराकानी यो बिजमाण्डुले लेखेको छ। त्यसपछि उपत्यका सहित देशका अधिकांश स्थानमा एकैपटक बन्द भयो विद्युत आपूर्ति किन भयो भनेर पनि लेखिएको छ। विद्युत वितरण ब्याकबोन मानिने उक्त सबस्टेसनलाई रिस्टोर गरेर उपत्यका लगायतका केही क्षेत्रमा अहिले आपूर्ति सुचारू भइसकेको छ भनिएको छ। यो ठाउँको नाम चाहिँ के हो भने नेपाल विद्युत प्राधिकरणको चन्द्रनिगाहपुर सब स्टेसनमा समस्या आउँदा उपत्यका सहित देशका धेरै स्थानमा विद्युत आपूर्तिमा समस्या आएको छ भनेर यो हिजोको खबर थियो। मैले समाचार आज पढेँ। विश्वका अधिकांश सेवा अवरुद्ध हुनुको दोषी मानिएको क्राउड स्ट्राइक के हो भनिएको छ, त्यो बग के हो भनेर यो लगानी न्युजमा लेखेको छ। त्यसपछि ऊर्जा खबरको एउटा खबर छ, गिजोलिएको डेडिकेटेड फिडर र ट्रङ्कलाइन विवादको महसुल विवादको लुकाइएको लाल आयोगको प्रतिवेदनमा के छ भनेर त्यो प्रतिवेदनले के के भनेको छ भन्ने कुरा चाहिँ लामै छ, पढ्न चाहनेले पढ्नु होला। यो ऊर्जा खबरमा छ यो लाल आयोग प्रतिवेदनको विषयमा किन लुकाइयो, किन कार्यान्वयन गरिएन भन्ने कुरासँगै आजका लागि सबै समाचार सकियो। लागौँ राष्ट्र ब्याङ्कको डेटातर्फ। राष्ट्र ब्याङ्कको इन्डिकेटर हेऱ्यो भने 15 तारिक 14 तारिक जे हामीले शुक्रबार पढेका थियौँ त्यही नै डेटा छ, त्यही भएर 15 तारिकको मात्रै पढ्छु। 6493 टोटल डिपोजिट छ, 5755 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ, 738 बिएफआई डिपोजिट छ, 5169 टोटल ल्यान्डिङ छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4571, अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 599, सिडी रेसियो 77.67 छ भने अन्तर्ब्याङ्क ब्याजदर 2.9 छ भनेर यो डेटाले भनेको छ। भन्दै हामी लाग्छौँ डाइरेक्ट आजको प्रेरक प्रसङ्ग सहयोगीको छनौट भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग सहयोगीको छनौट। कुनै समय आयुर्वेदाचार्य नागार्जुनलाई आफ्नो प्रयोगशालामा काम गर्न एकजना सहायकको खाँचो पर्यो। उनले सहायक खाँचो परेको बारे सूचना जारी गराए।
उनको प्रयोगशालामा काम गर्न इच्छुक धेरैले आवेदन दिए। लिखित परीक्षापछि उनले दुईजना उपयुक्त उम्मेद्वारलाई अन्तर्वार्ताका लागि छनौट गरे। लिखित परीक्षाका आधारमा हेर्दा दुवै उम्मेद्वार नागार्जुनको सहायकका लागि उपयुक्त पात्र देखिन्थे, तर उनलाई एकजना मात्रै आवश्यक थियो। अब छनौट कसरी गर्ने, कसलाई र कसरी गर्ने, उनी असमञ्जस्यमा परे। धेरै सोचविचार गरिसकेपछि उनले दुवैलाई 3 दिनमा एउटा रसायन तयार गरेर ल्याउन अनुरोध गरे। 3 दिनपछि दुवै उम्मेद्वार आचार्य नागार्जुन सामु उपस्थित भए। आचार्यले उनीहरूलाई रसायन देखाउन अनुरोध गरे। उनको अनुरोध सुन्न साथ पहिलो उम्मेद्वारले फुर्तीका साथ भने, हजुरले भने जस्तो रसायन तयार गरेर मेरा सामु गर्न मेरा सामु चुनौती थिए। आमा ज्वरोले सिकिस्त हुनुहुन्थ्यो, बालाई बाथले गालेको थियो, भाइको खुट्टा भाँचेको थियो। उहाँहरू सबैको सेवा सुसार गर्दै मैले हजुरले दिएको रसायन तयार गर्ने कार्यमा सफलता पाइछाडे। उनले रसायन आचार्यलाई बुझाए। पहिलो उम्मेद्वारको जवाब सुनिसकेपछि आचार्य नागार्जुनले दोस्रो उम्मेद्वारलाई पनि उनले तयार गरेर ल्याएको रसायनबारे प्रश्न गरे। उनले विनम्रतापूर्वक जवाब दिए, आचार्य, मैले हजुरले दिएको काम सुरु समेत गर्न सकिनँ। मेरो छिमेकमा बस्ने एउटा वृद्ध निकै बिरामी हुनुहुन्थ्यो, उहाँको हेरचाह गर्ने कोही थिएन, त्यसैले उहाँको सेवामा लगातार खटिनु पर्यो। आज बल्ल उहाँ केही उठ्नुभयो र मात्र म अहिले यहाँ आउन सफल भएँ। दोस्रो उम्मेद्वारको जवाब सुनेपछि आचार्यको अनुहारमा चमक आयो। उनले भने, मेरो सहायकका रूपमा काम गर्न तिमी नै बढी योग्य छौ। रसायन जीवन रक्षा त उपयोग हुन्छ, जसले अरूको दुःख पीडा बुझ्न सक्छ उसले मात्रै रसायनको महत्त्व बुझ्छ र त्यसलाई तयार गर्न पनि सक्छ। त्यसैले तिमी आफूसित अनुकूल हुने दिनदेखि यहाँ काम गर्न सक्छौ भनेर ती आचार्य नागार्जुनले भनेको कुरा यो अन्तिममा उल्लेख गरियो। आजको प्रेरक प्रसङ्ग थियो सहयोगीको छनौट भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। यसपछि हामी लाग्छौँ आजको अर्जुन पराजुलीको कवितातर्फ। के छ एकचोटि हेरिहालौँ। भर्खरै 29 मिनट अगाडिको छोटो आजको कविता आएको छ, त्योभन्दा अगाडि हामी हिजोको पढ्छौँ। अमेरिका लान कसैले जनतालाई शरणार्थीमा भर्ती गर्छन्, अमेरिका लान कसैले जनतालाई शरणार्थीमा भर्ती गर्छन्, कसैले चिठीलाई राजदूतावासमा भर्ती गर्छन्। कसुर एउटै भए पनि कारवाही जुन छ एउटै हुँदैन, अलग अलग हुन्छ। साना तिनाले कसुर गरेपछि जेलमा जान्छन्, हावा खान्छन्, ठुला बडाले कसुर गरेपछि सरकारमा जान्छन्, मन्त्री प्रधानमन्त्री खान्छन् भनेर भनिएको छ। यो हिजो शुक्रबारको कविता थियो। शनिबारको छ, लौ आजदेखि फेरि, लौ आजदेखि फेरि नयाँ युगको सुरुवात भो। यो बिजुलीको पैसा नतिर्नेको समय हो, पैसा नतिर्नेको बिजुलीको लाइन जोडिदिनु, सरलाई मिसलाई झोला बोक्न लाउनु भन्नु, पढाउन सढाउन छोडिदिनु, भ्रष्टाचारी समाउनेलाई समाउन भन्नु, भ्रष्टाचारी लाई छोडिदिनु, भ्रष्टाचारी समाउनेलाई समाउन थुन्नु, समाउनु थुन्नु, भ्रष्टाचारीलाई छोडिदिनु, हर्कले बालेनले केही बनाउलान्, बनाउन नदिनु, फोडिदिनु भनेर यो हिजो भन्नुभएको थियो। आजको तातो छ हेर्नुहोस्। बिजुलीको 22 अर्ब बक्यौता बेच्दा, बिजुलीको 22 अर्ब बक्यौता बेच्दा विक्रेतालाई नाफा कति खर्ब हुन्छ होला, क्यालकुलेटरमा अटाउला कि पानी ट्याङ्कीमै चाहिएला भनेर भन्नुभएको छ। बिजुलीको 22 अर्ब बक्यौता बेच्दा नाफा कति अर्ब हुन्छ होला, क्यालकुलेटरमा अटाउला कि पानी ट्याङ्की नै चाहिएला भनेर भन्नुभएको छ। के के चाहिने हो, कहाँ कहाँ हान्ने हो, त्यहाँ त्यहाँ हान्नु भएको छ भन्दै आजका सम्पूर्ण हाम्रा सामग्रीहरू सकिए। साथीहरूले फेसबुकमा एउटा लिङ्क सेयर गर्नुभएको छ। यो लिङ्क के छ एकचोटि म सर्च गर्ने कोसिस गर्छु। खुलेछ भने म हेर्छु, खुलेन भने साथीहरूले स्क्रिनसट गरेर हालिदिनु होला। भन्न पनि चाहे एउटा अन्तर्वार्ता रहेछ, 12 र 15 र 20 करोडको क्याप हटाउनुपर्छ भनेर युवराज खतिवड़ाले भनेको भिडियोको लिङ्क रहेछ च्याट बक्समा साथीहरूले राख्नुभयो। यसपछि हामी च्याटतिर लाग्छौँ। हेर्नुहोस् 8:08 गइसक्यो, एकदमै ढिलो भइसक्यो हामीलाई। अब आफ्नो पोर्टफोलियो भन्दा अरूको चिन्ता लागेर शिक्षा दिने गुरुलाई पनि आज गुरु पूर्णिमाको अवसरमा शुभकामना भन्नुभएको रहेछ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरुदेव परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् र गुरु नै भगवान शङ्कर हुन्, गुरु नै साक्षात परम ब्रह्मा हुन्। यस्ता गुरुलाई प्रणाम गर्छु भन्ने कुरा पनि साथीहरूले च्याटमा लेख्नु भएको छ। यो श्रावण महिना हो, रक्सी छोडौँ मासु छोडौँ भन्नुभएको छ। भन्ने मान्छेले बेलुका बेलुका खाएर रन्काएको कुरो पनि हामीले विभिन्न अडियोमा सुन्दै आएका छौँ। विगत 3-4 वर्षदेखि चुर्लुममा घाटा खाएर बसेका लगानीकर्तालाई शिक्षा दिने गुरुलाई पनि शुभकामना भन्ने कुराहरू छन्। कसैलाई क्युआर चाहियो बिहान बिहान भन्ने कुराहरू पनि छन्। हामीसँग सस्तो पैसा छैन, अबदेखि दिइँदैन भन्ने कुरो पनि हामीले जानकारी गराउँछौँ। त्यसपछि भित्र जान्छौँ, Google Brahma, Google Vishnu, Google देवो महेश्वर भनेर गुगललाई भनेको कुरा पनि साथीहरू च्याटमा लेख्नु भएको छ। ब्रोकरले दुःख दिनेहरूको 35को बारेमा सोच्दा हुन्छ, 1 लाखसम्म बाँकी हुँदा त हालिदिन्थ्यो पहिला पहिला, विगत 1 वर्षदेखि नै त अचम्मै गरिरहेको छ, पैसा नतिरे पनि सेयर खातामा आउँछ, नैतिक सङ्कट पर्यो भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। के कुरा मैले फ्याट्टै बुझिनँ। गुड मर्निङ त नमस्कार भन्ने मान्छेहरू पनि च्याटमा हुनुहुन्छ, हेर्नुहोस् कम्तीमा पनि त्यति भएर लेखिदिनु भएको छ। आज मौतिरी सार्वजनिक हुने समाचार सेयर संचार बाहेक अरू कुनै मिडियामा छैन त, आज नीति आउने हो कि होइन भन्नुभएको छ। हेर्दा हेर्दै शुक्रबारसम्म धकेल्ने स्थिति देखिँदैछ। दुर्गा तिवारीले नै दिएकी रहेछन् अन्तर्वार्ता भन्नुभएको छ, मैले पनि हिजो हेरेँ, उहाँले दिनुभएको रहेछ। त्यसपछि यो फेसबुक लिङ्क छ, सायद त्यो कतिवटा केही भिडियो हो, दुइटै लिङ्क एउटै हो भन्नुभएको छ साथीहरूले। भने हामीलाई यस्ता यता पसिना आइसक्यो, के को मूर्तिको कुरा भन्नुभएको छ। उता दोलखा भीमसेनलाई पसिना, यता लगानीकर्तालाई पसिना, उता अर्थमन्त्रीलाई र गभर्नरलाई पसिना, यो पसिनै पसिना असिनै पसिना हुँदाखेरि हुन्छ कि भन्ने कुरो छ। हेर्नुहोस्, यस्तो गर्मीमा सबै नेपालीहरूलाई पसिना लेख्दो भिजेको बेला भीमेश्वरलाई पसिना आउनु खासै ठुलो कुरो होइन, ठिकै हो भन्ने कुराहरू पनि छन्। 90% फेल भएका ती तैपनि मेरा बुझाइ अनुसार नै मार्केट चलिरहेछ भनेर विज्ञ बन्नेहरूलाई पनि गुरु पूर्णिमाको शुभकामना भन्ने मान्छे पनि च्याटमै हुनुहुन्छ। चाणक्य नीति लोभीको लागि मग्नी सूत्र, मूर्खको लागि जान्ने सूत्र, चोरको लागि जुन शत्रु भन्नुभएको छ। चाणक्यको नीति लोभीको लागि मग्नी शत्रु, मूर्खको लागि जान्ने शत्रु, चोरको लागि जुन शत्रु भन्नुभएको छ। लोन पारित हुँदैछ कुन किनम गुरुहरू भन्नुभएको छ। गुरुहरूलाई पनि शुभकामना भन्दै भन्दै गर्दाखेरि चाणक्य नीति लोभीको लागि पनि मग्नी शत्रु भनेर भर्खरै पढेँ। पैसाको मुख रातो हुन्छ भन्थे, विगतमा 300-400 श्रोता भेला हुने क्लब हाउसमा 700 श्रोता पुगिसकेछन्, अबका दिनमा 1000 दैनिक नाग्नेछन्। मनी is power छ, मनी फाला फनफनी छ, छैन मनी रन्थनी भनिएको छ। आफ्नो पदको प्रलोभनमा नपरी गरेको काम स्वागत योग्य छ भन्नुभएको छ। भन्दै भन्दै क्लब हाउसका गुरुहरूलाई पनि शुभकामना भन्न भ्याउनु भएको छ। यहाँहरू सबैलाई जय होस्, राम्रो होस् भन्दै हामी डाइरेक्ट लाग्छौँ। केही मेसेजहरू छन् कि अघिदेखि प्याट्ट प्याट्ट पढेका, प्याट्ट बजेका छैनन्। यही भिडियो आज भाइरल सबैतिर भएको छ, यो खतिवडाको अन्तर्वार्ताको भन्ने कुरा पनि हामीले भनिसकेका छौँ। 8:11 गयो। आउनुहुने सुन्नुहुने 627 जना, ओहो ल यहाँहरू सबैलाई धन्यवाद। यो ठुलो मात्राको उपस्थिति अझ बढ्दै जाओस्, राम्रो हुँदै जाओस्। कस्तो लाग्दैछ यो कार्यक्रम, यहाँहरूको सुझाव सल्लाह पाऊँ, चाहे युट्युबबाट होस् चाहे यहीँ क्लब हाउसको च्याटबाट होस्, यहाँहरूले प्रतिक्रिया दिनुहोला। यहाँहरूको सुझाव प्रतिक्रिया सधैँ शिरोधार्य छ भन्दै आजको दिन यहाँहरूको शुभ होस् भन्दै आजको लागि रुम बन्द गरेँ। 627 जना सबैलाई धेरै धेरै धन्यवाद।